दुर्गा प्रसाई जस्ता मान्छेहरू धेरै जेल जान्छन्, तपाईँहरू देख्दै जानुहोला।
महाभ्रष्ट भनेर यिनीहरूलाई मृत्युदण्ड दिनुपर्छ, यिनीहरूलाई झुन्ड्याएकै हुनुपर्छ।
देशको स्वतन्त्रता सार्वभौम सत्ताको सन्दर्भमा भन्ने त्यो अराष्ट्रिय सन्धि हो।
यहाँ यो राजनीति 10 रेक्टर स्केलको भूकम्प जाँदैछ। ए बाबा, म पनि अलिअलि अङ्ग्रेजी जानेकै भन्छु, म पनि हाई स्कुलको हेडमास्टर हुँ हेर्नु। अनि यिनीहरू के भन्छ भने मलाई प्रशंसा गरिदिनु पर्यो, प्रशंसा गरिदिनु पर्यो, माग्ने प्रशंसा त्यसै हुन्छ।
जसलाई सियोले घोच्छ, जसको पुच्छरमा आगो लाग्छ, त्यही मान्छे कराउने हो सबैभन्दा बढी।
र त्यस कारणले उहाँले अब नेपालीलाई झुक्क्याउनुहुन्थ्यो, म बडा इङ्ग्लिस बोल्छु भनेर।
6 जना दलालहरूको कब्जामा छ अहिले। हामीलाई भ्रम परिरहेको छ यो देश शेरबहादुर देउवा, प्रचण्ड र केपीले चलाइरहेका छन्। मैले दुर्गा प्रसाईलाई भनेको छु, तपाईँ आफ्नो डाक्टर एनी टाइम त्यो हस्पिटलमा, वीर हस्पिटलमा बस्नुहुन्छ भने पनि तपाईँ आफ्नो डाक्टर आफूसँग जुनसुकै बेला राख्नुहोस् र कुनै पनि एउटा दबाई खाने बेलामा औषधिको केही खानुपर्ने भयो भने त्यो आफ्नो डाक्टरलाई नदेखाइकन नखानुहोस्, तपाईँलाई त्यही हस्पिटलमा मारिदिन सक्छ यो सरकारले। रातभरि डकैत गरेर दिनभरि जनताको प्यारो भएर म यो डाका समाउँछु। अहिले देशभरि यही छ, म भ्रष्टाचार समाउँछु, म ठगीलाई समाउँछु भनेर जम्मै हेरो भरे जम्मै सभापति र उपसभापति डकैत गरिरहेका, ठगिरहेका भेटिन्छ।
ड्यासमा आसीन मित्रहरू, मालिका महासचिव सिपीजी, हाम्रो रञ्जन खनालजी, पुण्य प्रसाईजी र पत्रकार मित्रहरू, म त बडा अप्ठ्यारोमा परेँ। आउँदा आउँदै के त भने पहिले पहिले बोल्ने भन्दाखेरि त कता कता चाहिँ नि के बोल्ने के बोल्ने जस्तो भइरहेको छ। तर विषयवस्तुमा प्रवेश गर्दाखेरि मित्रहरू, अहिलेको अवस्था भनेको चाहिँ नि जो पाए उही व्यक्तिले अब आकलन गर्न सक्ने व्यवस्था अब रहेन। र त्यसमा मैले बारम्बार के भन्ने गइराखेको छु भनेदेखि चाहिँ नि यति अप्ठ्यारो स्थिति हामीहरूले के गरेर त पञ्चायत पनि भोगेका हौँ, सिपिजीले मैले त पञ्चायत पनि भोगेका हौँ हामीले। र त्यो बेलामा पनि के त भने अब सिपिजी त त्यत्रो हाइट भए त म त होइन है, उहाँहरूले त पूर्वमा त अर्कै मचाउनु भएको हो। कम्युनिस्ट भने को हो भन्दाखेरि चाहिँ हामीलाई यो ओली सोलीको नाम आउँदैन थियो, हामीहरूलाई के त मैनाली ब्रदर्स भनेपछि नि, र यो कम्युनिस्टको चाहिँ नि को हो त पूर्वको भन्दाखेरि चाहिँ मैनाली ब्रदर्स, सिपी मैनाली, अझ राधाकृष्ण मैनालीको धेरै नाम आउँथ्यो। पछि गएर अब के के भयो भने त्यसै गरी के त भनेदेखि चाहिँ हामीहरूले सँगै गरेका हौँ। म चाहिँ सानैदेखि नै के गरेँ भनेदेखि चाहिँ नि नेपाली काङ्ग्रेससँग आबद्ध राजनीति गरेँ मैले, नेभी सङ्घमा मैले के त्यहाँबाट राजनीति सुरु गरेको हुँ। पछि गएर मैले के त भने काङ्ग्रेसमा र 46 सालको आन्दोलनमा हामीले के गरेका हौँ त सक्रिय भाग लिएको हौँ। र 46 सालबाट के त भने अब के भयो भने त्यहाँ चाहिँ बोल्न पाइएन, प्रेस स्वतन्त्रता भएन भनेर हाम्रो आन्दोलन थियो, आन्दोलन थियो। र त्यही आन्दोलन फलस्वरूप राजा निरङ्कुश भए र राजाका दलबरहरू निरङ्कुश भयो, जनताले केही आमन्त्रण पाएन, जनता बोल्न पाएन भन्ने सिलसिलामा हाम्रो क्रान्ति थियो। र कतिजना शहादत पनि प्राप्त भए गरेर के त भने 2046 सालको क्रान्ति सफल भयो। 2046 सालको क्रान्ति सफल भइसकेपछि संवैधानिक राजतन्त्र, निरङ्कुश राजतन्त्रबाट के त भने संवैधानिक राजतन्त्र राजालाई संविधानभित्र बाँधिदियो। र त्यसपछि के त भने अब सुरु भयो त्यहाँ चाहिँ के त भने नेपाली काङ्ग्रेस र एमाले दुईवटा मिलेर के त भने क्रान्ति गरेको हो। र त्यस क्रान्ति सफल भयो, त्यसपछि अगाडि बढेको थियो मित्रहरू। तर के त भनेदेखि चाहिँ त्यस्तो त्यो व्यवस्थामा राम्रै गएको थियो, नराम्रो मैले भन्दिनँ। त्यतिखेर के त भनेदेखि चाहिँ नि आर्थिक परिसूचकहरू तपाईँहरूले 2058 सालसम्मको हेर्नुभयो भनेदेखि चाहिँ आर्थिक परिसूचक निकै राम्रो अगाडि बढिसकेको थियो। नयाँ प्लेनका ऊहरू खुलेका थिए, उसमा चाहिँ सञ्चार माध्यममा प्रगति भएको थियो, हस्पिटलहरू भएको थियो, बाटोको स्केचहरू भएको थियो, नभएको थिएन। तर आएर के भयो त भने त्यो चल्दै नै गइराखेको थियो। अब त्यसमा पनि के छ भनेदेखि चाहिँ नि के के भयो के के भयो, त्यहाँ पनि नेपाली काङ्ग्रेसभित्र एकजना गिरिजा प्रसाद भन्ने आइदिनु भयो, उहाँ प्रधानमन्त्री हुनुभयो, के के गर्नुभयो, मध्यावधि गरिदिनु भयो। अनि त्यहाँ पनि के भयो त भद्रगोल सुरु भयो। तर के त भने 51 सालमा गएर जुन अहिलेका चाहिँ के त भनेदेखि चाहिँ नि माओवादी भनाउँदाहरू के गर्न थाले त भनेदेखि चाहिँ नि यो जनवादी व्यवस्थाले मात्रै नेपाल र नेपालीको उन्नति हुन्छ, यो संसदीय व्यवस्थाले के हेर्दा नेपाल र नेपालीको उत्तरोत्तर प्रगति हुँदैन। र यो संसदीय व्यवस्था भनेको खसीको टाउको राखेर कुकुरको मासु के त ए ठिक छ।
यसो हुन्छ, यसो हुन्छ फेरि हो।
हो।
खसीको टाउको राखेर कुकुरको मासु बेच्ने थलो हो। त्यस कारण यसले के गर्दैन त, यसले चाहिँ जनता र देश र जनता परिस्थितिको उत्तरोत्तर प्रगति गर्दैन। र त्यस कारणले अब हामी के गर्नुपर्छ, जनवादी व्यवस्था ल्याउनुपर्छ भनेर 40 बुँदे माग, जतिखेर शेरबहादुर देउवा प्रधानमन्त्री थिए त्यतिखेर 40 बुँदे माग राखेर यिनीहरू जङ्गल पसे लाठी लिएर। त्यसपछि पत्रकार मित्रहरू, तपाईँहरू त कति अहिले जुनियर पनि हुनुहुन्छ, हामीहरूले प्रत्यक्ष मात्रामा देख्यौँ। र त्यस कारण के मात्रै भएन, उनीहरू जङ्गल पसे, जङ्गल पछि गाउँ जिल्ला तहस नहस भयो, मान्छे काटे, मान्छे काटे, पण्डितका सप्ताह भनिराखेका पण्डित काटे, पढाइराखेका मास्टर काटे, किरिया पुत्रीलाई अपहरण गरेर लगेर मारे, गर्नसम्म ताण्डव नृत्य गरे। गरिसके 17-18 हजार मान्छे मारिसकेपछि, 17-18 हजार मान्छे मारिसकेपछि फेरि के त भने यिनीहरू के त भने 12 बुँदेको नाटक गरेर इन्डियामा गएर र यहाँ के त भने यहाँ उनीहरू फेरि यही कुकुर खसीको टाउको राखेर कुकुरको मासु बेच्ने ठाउँमा फेरि के त भने उहाँहरू प्रवेश गर्नुभयो। प्रवेश गरिदिइसक्दाखेरि चाहिँ अब के त भने जब उहाँहरू प्रवेश गर्नुभयो, यसमा पनि हाम्रो गिरिजा प्रसादजी सबै लागेर भित्र होलिदिनु भएको थियो र आज आएर तहस नहस भयो। अब व्यवस्था के भयो त तहस नहस भयो। व्यवस्था तहस नहस भएर जनता तहस नहस भयो, देश लुटियो। अब जनता के त भने सबै यिनीहरू आएर के गर्थे, सबै बर्बाद गर्थे। बर्बाद गरेपछि अब के भयो त भने नेपाल शून्यमा गयो। अब शून्यमा के त भने केही पनि छैन। युनिभर्सिटी 365 दिनमा 165 दिन चल्दैन। युनिभर्सिटीका पदाधिकारीहरूलाई के गर्नुपर्छ भने सेक्युरिटीले चाहिँ धान्न परेको छ। र कस्तो व्यवस्था छ यिनीहरूको भनेदेखि चाहिँ शिक्षा मन्त्रीले गृहमन्त्रीलाई फोन गर्ने होइन, स्ट्याटस लेखेर पदाधिकारीहरूलाई के गर्नु पर्यो त अब सुरक्षा दिनु पर्यो भनेर भन्ने अवस्था आइराखेको छ। 365 165 त चल्दैन, तर के त भने यिनीहरूको खालि भागबन्डामा गयो। भागबन्डामा के त भने भिसी भागबन्डा प्रत्येक पदमा यिनीहरू भागबन्डा गर्नाले गर्दा न यिनीहरूले भिसी नियुक्ति गर्न सके। अनि त्यसपछि के पैसाको बोलाबाला भयो, पैसाको बोलाबाला भयो, सारा पदहरू बिक्रीमा राखे यिनीहरूले, सारा पदहरू बिक्रीमा राखे। गर्नाले गर्दाखेरि के त यो अहिलेको अवस्था यो भद्रगोल भयो। र युनिभर्सिटीमा जाँच हुन्छ तर रिजल्ट हुँदैन। अनि के त विद्यार्थीको यहाँ पढ्ने वातावरण भएन, नभएपछि विद्यार्थीहरू जम्मै बाहिर गए, उद्योग धन्दा जम्मै बेचेर खाइदिए, अब उद्योग धन्दा केही पनि छैन। अब आज आएर भन्ने हो भने हातमा लागे शून्य छ, काम उद्योग छैन, धन्दा छैन, बन्द छैन, व्यापार छैन, केही पनि छैन, केही पनि छैन। अनि यिनीहरूको लडाइँ के छ त भनेदेखि चाहिँ नेपालीको विडम्बना के हो त भनेदेखि चाहिँ नि 48 सालदेखि एउटै मान्छेदेखि अनुहार देखिनु, 48 सालदेखि त्यही मान्छे आएको छ। तपाईँहरूले संसारमा थाहा पाउनु भएको छ एउटै व्यक्ति 5 पटक प्रधानमन्त्री भएको थाहा छ तपाईँहरूलाई? एउटै व्यक्ति 4 पटक प्रधानमन्त्री भएको थाहा छ तपाईँहरू? थाहा छैन। एक पटक दुई पटक प्रधानमन्त्री हुन्छ, त्यो मान्छे फेरि गायब हुन्छ। आज भन्नुहोस् त अमेरिका ओबामाको नाम फेरि सुन्नुहुन्छ तपाईँहरू? सुन्नुहुन्न। अब अहिले बाढेन आएछ। त्यस कारणले कुरा के छ भने यिनीहरूले के छ भने अनि अपराध किन गर्न थाल्यो त भने अपराध गर्ने, अपराध लुकाउनुको लागि यिनीहरू के त भने पदमा बसिरहने जहिले पनि। अनि भद्रगोल गर्ने, जनतालाई के त भने के गरे यिनीहरूले भने गणतन्त्र दिए भन्न थाले, गणतन्त्र दिए भन्न थाले, तर गणतन्त्र आफैले ल्याए, जनताले गणतन्त्र पाएन, जनताले गणतन्त्र पाएर अनि जहिले पनि फुर्ती दिने के गर्यौँ, धर्मनिरपेक्ष सङ्घीयता ल्यायौँ, जुन सङ्घीयताले यो देश बर्बाद के त भने यो अवस्थामा पुर्यायो। अब सापट गरेर के गर्नुपर्ने स्थिति आयो भनेदेखि चाहिँ नि सङ्घीयता पालिराखेका छन्। अनि जनताले केही पनि पाएन, नपाइसकेपछि के त भने अनि यिनीहरूले के भने जस्तो एउटा आमाले के त भने बच्चालाई दुध भनेर चौलानी खुवायो भने के हुन्छ, त्यो बच्चा बाँच्छ त्यहाँ। अनि त्यसपछि भए जति पद यिनीहरूले के त भने आफ्नै आफ्नोलाई बाँडे, आफ्नै आफ्नै श्रीमती, आफ्नै छोरा, आफ्नै साला, सबैजना के त श्रीमान पनि ठुलो, श्रीमती पनि ठुलो, छोरा पनि ठुलो, यिनीहरू खानदानी बने। खानदानी बनेपछि सङ्घीयताको नाममा र यिनीहरूले के गरे त भनेदेखि चाहिँ सङ्घीयता त ल्याए, तर कुरा त्यहाँ पनि के त भने यिनीहरूका कार्यकर्ताहरू भर्नी थलो भयो। भर्नी थलो भइसक्दाखेरि अब अहिलेको परिप्रेक्ष्यमा चाहिँ के त भने अब सचेत नागरिकहरू के त बाहिर निस्किनु पर्ने अवस्था आयो। आइसकेपछि कुरा के भयो त भनेदेखि चाहिँ अब अहिले म वास्तवमा कुरा गर्ने हो भने दुर्गा प्रसाईको विषयमा म अलिकति यो गर्छु, तपाईँहरूलाई कुरा राख्छु। तपाईँहरूले प्रत्यक्ष मात्रामा सुनिसक्नु भएको छ। पूर्वबाट एकजना दुर्गा प्रसाई मान्छे के त निस्किए। निस्किसकेपछि मैले पनि के गरेँ हुँ त, अहिले मलाई मान्छेहरूले के जोडेका छन् भने यो दुर्गा प्रसाईको निकै नजिकको मान्छे हो र यो दुर्गा प्रसाईको चाहिँ के त भने सल्लाहकार हो र दुर्गा प्रसाईलाई भित्रबाट अनसिन ह्यान्डबाट ड्राइभ गर्ने चाहिँ खेमराज सेढाई हो भन्ने टु हार्ट the people says त्यो बाहिर आइराखेको छ। तर वास्तवमा कुरा के छ भने दुर्गाजीले राम्रै गर्नुभएको छ, नराम्रो गर्नुभएको छैन। उहाँको जुन छ नारा के छ त भने उहाँको नारा असाध्यै राम्रो लाग्यो मलाई। राम्रो लागिसकेपछि म नेपाली काङ्ग्रेसमा विश्वास गर्ने मान्छे, म नेपाली काङ्ग्रेसमा हुर्किया मान्छे। मेरो राजनीति के त नेपाली काङ्ग्रेसबाट सुरु भएको हो। म नेपाली काङ्ग्रेस सुरु भएको हो। म नेपाली काङ्ग्रेसको टिकटबाट चुनाव लडेका मान्छे हुँ। म नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य भएको मान्छे भन्दाखेरि पनि म के त कृष्णप्रसाद भट्टराईको सानिध्यमा उहाँको आइजी सल्लाहकार भएर मैले के त काम गरेको हुँ। त्यति हेर्दै हेर्दै जाँदाखेरि अब आएर त्यहाँभित्र मैले के पाएँ त भनेदेखि चाहिँ अब नेपाली काङ्ग्रेसको जुन विश्वेश्वर बाबुले जुन प्रतिपाद गरेको जुन सिद्धान्त थियो, जुन सिद्धान्त थियो त्यो सिद्धान्तलाई के त भने यिनीहरूले त्यागे। विश्वेश्वर प्रसाद कोइरालाले जन्म दिएको नेपाली काङ्ग्रेस त्यो सिद्धान्तलाई यिनीहरूले त्यागे। जुन जुन काम नगर्नु भन्नुभएको थियो त्यही त्यही काम यिनीहरूले गर्न थाले र अनि त्यसपछि के त भने यिनीहरूले के गर्न थाले, प्रत्येक पदहरू बिक्रीमा राखे, राजदूत बिक्रीमा राखे, संवैधानिक नियोगका प्रमुखहरू बिक्रीमा राखे, जति पनि पदहरू चाहिँ बिक्रीमा राखेर यिनीहरूले पैसा कमाउने बाटो बनाए। र अर्को समानुपातिक भनेर के गरे त भने त्यो पनि पैसा कमाउने बाटो, जसले बढी पैसा दिन सक्छ त्यही समानुपातिकमा आउने, सकेसम्म आफ्नो श्रीमती ल्याउने, समानीकृत वर्गको प्रतिनिधित्व गर्नु भनेर आएको। अब आर्जु राणा पनि त्यहीँ पर्ने, बालकृष्ण खाँडजीको श्रीमती मन्जु खाँड पनि त्यहाँ आउने, अरू कोही पनि नआउने, त्यो अवस्था यिनीहरूले सिर्जना गरे। अब गर्दै गर्दै जाँदाखेरि के त भने देश भाँडमा जाओ, जनताले जेसुकै गरोस् यिनीहरूलाई मतलब भएन। यिनले धर्म, संस्कृति, नैतिकता सबै गुमाए। गुमाइसके एकाएक सब के त भने मान्छेहरू विद्रोहमा निस्किन थाले र त्यसै गरी दुर्गा प्रसाईजी पनि एउटा नारा लिएर ऊ निस्कियो। नारा निस्कियो, त्यो चाहिँ राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति बचाउ अभियान, त्यो देखेपछि मलाई पनि खुसी लाग्यो। म एउटा के त म चाहिँ नि राष्ट्रियता भएको मान्छे, राष्ट्र बचेदेखि हामी सबै बच्छौँ भनेर हिँडेका मान्छे। अनि मैले पनि त्यही बेलामा म पनि के त भने यो भद्रगोल देखिसकेपछि कुरा के हुन्छ भनेदेखि चाहिँ अब राजनीतिक कार्यकर्ता भइएन, त के हो त मत्यारा पो भइयो त। अनि विश्वेश्वर प्रसाद कोइरालाले के भन्नुभएको थियो भनेदेखि चाहिँ नि यदि आफ्नो नेताले नचाहिँदो डिसिजन गर्दा गर्दै पनि कार्यकर्ताले सुनेर बसी मात्रै रहन्छ, प्रतिपाद गर्दैन भने त्यो कि कार्यकर्ता के होइन त, त्यो कार्यकर्ता होइन कि त्यो चरम अवसरवादी हो कि त्यो दलाल हो भन्नुभएको छ उहाँले। अनि सबैतिर हेर्दाखेरि त के देख्यौँ भनेदेखि चाहिँ नि को को आयो को को आयो हेर्नु, टिकटहरू त बिक्री हुन थाले। टिकटहरू बिक्री हुन थालेपछि जुन पुराना राजनीतिक कार्यकर्ता त माइनस भए, त्यो फेरि काङ्ग्रेसमा मात्रै होइन हेर्नुहोस्, नेकपा एमालेमा नै सुरु भयो, जम्मै सुरु भयो। भएपछि अनि के भयो त जम्मै त त्यो त पार्टीमा त को आउनु थाल्यो भने धनी मान्छे पो आउनु थाल्यो, ज्यान मार्ने मान्छे, ठेकदार, जति भद्रगोल गर्नेले पार्टी क्याप्चर गरिसकेपछि अनि मैले के विचार गरेँ त भनेदेखि चाहिँ नि हाम्रो मुलुकी ऐनमा के छ भन्नुहुन्छ भने अब मत्यारा भइयो हेर्नुहोस्, कार्यकर्ता भइएन। अनि के छ हाम्रो मुलुकी ऐनमा भनेदेखि चाहिँ नि हत्याराले गरेको सजायको 50% चाहिँ मत्याराले पनि सजाय पाउँछ भनेपछि अब मत्यारा भइयो। अनि बाटोमा हिँड्दाखेरि नि कसैले जय नेपाल दाइ पो भनिदिन्छ कि भन्ने डर लाग्न थाल्यो, पिटाइ पो भेटिने भयो भन्दाखेरि चाहिँ नि अब कस्तोसम्म पनि वातावरण आयो भनेदेखि चाहिँ नि म यो भण्डार खालमा हिँडिराखेको थिएँ। इन्ट्रेस्टिङ छ हेर्नुहोस्, एउटा मान्छे आयो निकै फुर्तीसँग मलाई के सोध्यो भने तपाईँ नुवाकोटको नेता होइन भन्यो। हेर्नुहोस्, घोडासँग सोधेको छ, मलाई कस्तो डर लाग्यो, मैले ढुक्कसँग भन्न सकिनँ। भन्नुहोस् न के भन्नु खोजिया तपाईँ नुवाकोटको नेता हो? अनि हो भने तपाईँले किन सोधिरहनु भएको छ त? हो त म हो नि त। अनि भनेपछि त्यहाँ कुराकानी भयो भने त्यस्तोसम्म पनि वातावरण हो, म नुवाकोटको नेता हुँ भने ढुक्कसँग भन्दाखेरि गाला चल्काउँछन् कि भन्ने अवस्था पनि आयो हेर्नु। त्यो देखिसकेपछि मैले यसो विचार गरेर अब यहाँ नबस भाइ भनेर अनि मैले राजीनामा दिएर म चुप लाएर बसेको थिएँ। अब राजनीति गर्ने मान्छे त्यत्तिकै मैले दुर्गाजीसँग एउटा परिचय गराइदियो र उसको ब्यानरहरू हेरेँ, हेर्दा ठिकै छ भनेर मैले के त उसको कमिटीमा म काहीँ पनि केही पनि छैन देखिनेमा हेर्नु।
म कुनै कमिटीमा बसेको छैन, केही छैन। र उसलाई चाहिँ मैले बारम्बार सचेत गराउँदै गएर पहिलो पटक जब उसले के गर्यो त भनेदेखि चाहिँ नि पत्रकार सम्मेलन गरेर गएको मङ्सिर 7 गतेको आन्दोलनको घोषणा गरे। त्यो गरिसकेपछि मैले उसको मञ्चबाट गएर मैले के भनिदिएँ भने मेरो शुभकामना र तपाईँ चाहिँ अब यो पूर्वबाट के त भने जङ्गबहादुर, एउटा जङ्गबहादुर पश्चिमबाट उदाएको थियो, अब अर्को जङ्गबहादुर तपाईँ के गर्नुभयो त पूर्वबाट उदाउनु भएको छ र त्यसमा तपाईँलाई शुभकामना छ र मैले के गर्छु त गल्ती नगर्नुहोस्, म तपाईँलाई अन्तिमसम्म साथ दिन्छु, तर तपाईँ कमिटीमा बस्दैन, तर मैले भने मान्नुपर्छ। र त्यस कारण उहाँको स्टाइल त्यही हो। तपाईँको कतिपय कुराहरू राम्रो गर्नुहुन्छ, कतिपय कुराहरू नराम्रो गर्नुहुन्छ, अनि मैले गरेका कुरामा हाँसे भन्नुहुन्छ, अनि सचेत गराउँदा गराउँदा अहिलेसम्म लिएर आएर राम्रै भइराखेको थियो। हेर्नुहोस्, एउटा सचेत कमसेकम एक वर्षमा अधिराज्य व्यापी हुनु भने कम कुराहरू होइन हेर्नुहोस्। र तर आएर के त भने अब अहिलेको परिप्रेक्ष्यमा अब यो गभर्मेन्टले के गर्न थाल्यो त, यिनीहरूले राम्रो काम त एउटा पनि गरेन, राम्रो काम त एउटा पनि गरेन। नगरिसकेपछि अब यिनीहरूलाई के त भने खालि एप्रिसिएट चाहियो। हेर्नुहोस्, नराम्रो काम गरिसकेपछि नाङ्गै हिँड्या मान्छेलाई लुगा लगाएको छ कसैले भन्छ? भन्दैन। नभनिसकेपछि अब उनले के गरे त भने क्रिटिसाइज गरेर के गरेर भने एक वर्ष पहिला कुन चाहिँ लेडिजलाई, त्यही पनि व्यक्तिगत रूपमा मैले नाम तोकेर के त मैले भने होइन, एक वर्ष पहिला उसमा अहिले न्यु खोजेर गएर अहिले साइबर क्राइम अन्तर्गत उहाँलाई चाहिँ भित्र राखेको छ, साइबर क्राइम अन्तर्गत। तर कस्तो गजब छ तपाईँको भनेपछि त्यो उजुर गर्ने मान्छे पनि अगाडि ल्याउँदैन। फेरि साइबर क्राइममा त्यति ठुलो के गर्नु पर्दैन त, जेल राख्ने, म्याद थप्ने दुनियाँ गर्नु पर्दैन। अब यो के त भने न्यु खोज्यो, न्यु खोजिसकेपछि अब जनताको मुख गणतन्त्रमा थुन्न खोज्यो। तर अहिलेको परिप्रेक्ष्यमा मैले के विचार गरिनँ भनेदेखि चाहिँ आज प्रत्येक नेपाली, प्रत्येक पत्रकार साथी मित्रहरू, प्रत्येक तह तब्काका व्यक्तिहरू, प्रत्येक पेसाकर्मी, प्रत्येक सचेत नागरिक आज आएर के सडकमा उत्रिने अवस्था आएको छ। र त्यसमा सरकारको उपस्थिति कहीँ पनि छैन। कहीँ देख्नुहुन्छ सरकारको उपस्थिति? सरकारको उपस्थिति कहीँ पनि छैन। जनता भाँडमा जाओस्, जनता मरोस्, जनताले औषधि गर्न पाए पाओस्, नपाए नपाओस्, जनताले खान पाए पाओस्, नपाए नपाओस्, हामीले खान पाएछौँ। यिनीहरू के त भनेदेखि चाहिँ यिनीहरू धनी भए, जनता दिन प्रतिदिन गरिब भयो, जनस्तर यसरी घटेर गयो, ऋणले के गर्यो त चाहिँ चरमसीमा पुगेको छ, व्यापार घाटा के त व्यापार घाटा चरमचुलीमा पुगेको छ। र त्यस कारण अब कतिसम्मको अवस्था चाहिँ सिर्जना भएको छ भने मैले सुनेअनुसार चाहिँ यो दसैँ खर्च, दसैँको कर्मचारीलाई पेसी खुवाउन पनि 93 अरब रुपियाँ के त ऋण लियो भन्ने पनि सुनेको छु। अहिलेको परिप्रेक्ष्यमा अब अहिले आएर दुर्गा प्रसाई मात्रै होइन, दुर्गा प्रसाई मात्रै होइन, उहाँ जेल जानुभएको छ। दुर्गा प्रसाई जस्ता मान्छेहरू धेरै जेल जान्छन्, तपाईँहरू देख्दै जानुहोला। अब साँचो हुनसक्छ, न्यु खोज्नलाई के भयो, तैँले आएर हामीले उ गरेका ठाउँमा त्यत्रो क्यामेराको अघिल्तिर भाषण हाम्रो विषयमा उल्टो कुरा गर्ने भनेर पनि हालिदिन सक्छ। साइबर क्राइम त्यो भने साइबर क्राइम हुन्छ, साइबर क्राइम हो, गाली त गर्नु भएन। र त्यसमा अहिलेको परिप्रेक्ष्यमा अब उहाँहरू के त भने देशमा प्रधानमन्त्री बन्नुभएको छ। प्रधानमन्त्रीजी के गर्नुहुन्छ भने उहाँलाई फुर्सद छ, उहाँ के गर्नुहुन्छ भने एउटा देशको एउटा मेयरलाई मुख छाड्नुहुन्छ। हेर्नुहोस्, देशमा यदि राम्रो अमन चयन गर्ने हो भने एउटा देशको प्रधानमन्त्रीले मेयरले के गर्यो भन्ने कुरा हेर्न भ्याउँदैन। हेर्नुहोस्, अरू देशमा नि अन्त देशका प्रधानमन्त्रीहरू 2 घन्टा 3 घन्टा सुतेर देशको लागि काम गर्छन्। अनि उहाँ चाहिँ के गर्नुहुन्छ भने मेरो फलोवर कतिवटा बढ्यो कतिवटा घटायो हेर त भनेर मान्छे राख्नुहुन्छ। तर आज आएर के भइसक्यो, जनताले सबै बुझ्यो र देशको प्रधानमन्त्री के गर्नुहुन्छ त भने चट्ट पहेँलो कोट लाएर निस्किनुहुन्छ। अनि निस्किएर उहाँ भन्नुहुन्छ एउटा मुखाले केटोले मुख छाड्दै हिँडेको छ, हाम्रा कार्यकर्ताहरूको खल्ती खल्तीमा मोबाइल छ, तपाईँहरू आफै झगडा गर्ने कि आफू आफू झगडा गर्ने कि प्रतिकार गर्ने? के भन्नु खोजेको उहाँले? उहाँले भन्नु खोजेको के त भोलि सडकमा निस्क्यौ भनेपछि एउटा देशको प्रधानमन्त्री के भन्छ त भनेदेखि चाहिँ आफ्ना कार्यकर्ताहरूलाई सडकमा निस्क्यौ भन्न सक्छन् भनेपछि अब यहाँ के त सर्वोच्चले निर्णय गर्छ। सर्वोच्चले 2046 सालमा ओलीजी प्राइम मिनिस्टर भयो बेला यो 50 मिटरले कतिको निर्णय गर्छ। तर अहिले आएर उहाँ के भन्नुहुन्छ भने बालेनलाई घेर भन्नुहुन्छ। अब त्यो भुललाई कि सर्वोच्च घेर्न पठाउनु पर्यो। अनि उहाँ के त भने एउटा विद्युत कर्पोरेसनको एउटा चाहिँ म्यानेजिङ डाइरेक्टरसँग जुझ्नुहुन्छ उहाँ। र एउटा देशको प्राइम मिनिस्टर कति शक्तिशाली प्राइम मिनिस्टर भन्दा यो राणा पाला पनि यस्तो नहुने कुरा 81 आएर के भनिदिनुहुन्छ भने त्यो के गरिदिए त, कति पैसा तिर्नुपर्ने त्यसलाई ऊ गरेर चाहिँ लाइन जोडिदिए। त्यो काहीँ पनि कुनै संसारमा त्यो प्रधानमन्त्रीको ड्युटीभित्र पर्दैन। एउटा म्यानेजिङ डाइरेक्टरसँग जुन्नुहुन्छ, एउटा मेयरसँग जुन्नुहुन्छ। अब हुँदा हुँदा के त भनेदेखि चाहिँ मेयरको फोटो राखेर टी सर्टमा हिँड्यो भनेर लगेर के त गणतन्त्रमा मान्छे लगेर थुन्न सक्ने प्राइम मिनिस्टर, यो व्यवस्थाको मालिक, व्यवस्थाको। अब यिनीहरू त के त भने दलका सभापति भएन नि, सबै दलपति भए। र यिनीहरू के त भनेदेखि चाहिँ अब पार्टी अध्यक्ष होइनन्, पार्टीलाई यिनीहरूले प्राली बनाए। Nepali Congress private limited, Nekapa UML private limited, माओवादी प्राइभेट लिमिटेड। प्राइभेट लिमिटेड मैले के भन्न गइराखेको छु भने जुन ठाउँमा बसेर प्राइभेट लिमिटेड भएपछि त मालिक भए, मालिक भइसकेपछि पैसा त कमाउनु पऱ्यो नि, कम्पनी घाटा जान त दिनु भएन। अनि सारा जनता तपाईँ हामी मजदुर जनतालाई मजदुरमा परिवर्तन गरे। अनि जनताको स्तर बढेन, मालिकको स्तर बढ्नु पऱ्यो नि, यिनीहरूको स्तर बढ्यो। अनि यिनीहरू के भन्छ भने मलाई प्रशंसा गरिदिनु पर्यो, प्रशंसा गरिदिनु पर्यो, माग्ने प्रशंसा त्यसै हुन्छ, प्रशंसा त्यसै हुन्छ बाबा। अब आज धरहरा चढेर के त भने त्यहाँबाट ओली तेरो पाराले दुःख पायो साराले धरहराबाट हेर्नु, पहिलो धरहरा चढेर आज आएर नारा लाग्न थाल्यो। एउटा चाहिने कार्यक्रम बनाइराखेको छ, बनाइराखेको ठाउँमा के त ओली चोर देश चोर, शेरबहादुर चोर देश चोर, यो सुन्नुहुन्छ मान्छेहरूले। त्यही कन्सल्टकै कुरा गर्नुहोस्, कन्सल्टमा चाहिँ के त भने त्यहाँ चाहिँ आयोजना भयो। आयोजना भइसकेपछि उहाँ कतिसम्म आत्तिनु भयो भने त्यो मैलको सुरुवालमा सजिनी ओली चाहिँ के त भने उहाँ एकदम चाहिँ नि लिभाइज पाइन्टमा जानुभयो। त्यो के त भने त्यो सुरक्षाको दृष्टिले के त उहाँलाई खतरा लाग्यो। मैलको सुरुवाल लाएर गयो भने चिनिहाल्छ, यिनीहरू ढाल्दी पो हाल्ने हो कि भन्ने अवस्था भएपछि उहाँले गएर hello hi friend hi friend गर्नुभयो। सायद त्यो कन्सल्टमा अङ्ग्रेजी बोल्नु पर्दैन, कसैले सिकाइदिएको छ कि त्यो बोल्नुभयो उहाँले। बोलिसकेपछि त्यहाँबाट पनि के त भने अब आवाज आउनु थाल्यो, त भाग त भाग त भाग। हेर्नुहोस् यो त कस्तो स्थिति आयो भन्नुहुन्छ भने तपाईँहरूलाई थाहा छैन। यो राजा महाराजाहरू मरिसकेपछि 11 दिनको दिनै के गर्छ, काट्टो खुवाउने चलन थियो बाहुनलाई बोलाएर। अनि त्यो बाहुनलाई जिन्दगीभरि पुग्ने दान पनि दिइन्थ्यो। अनि त्यो बाहुनलाई के त भनेदेखि चाहिँ हात्ती दिइन्थ्यो, त्यो बाहुनलाई हात्ती चढाइन्थ्यो र सिरपेच पनि लगाइन्थ्यो। तपाईँहरूले देख्नु भएन, हामीले देख्यौँ। अनि त्यो बाहुनलाई साराले के गर्छ, ताली बजाउँदै लखर्थे, बुझ्नु भन्ज्याङ कटाउने। त्यस्तै भनेको थियो। त्यो काट्टे बाहुनको हिँडाइमा यिनीहरू के पुगे त अब यी प्रधानमन्त्री भन्नेहरू पुगेर तपाईँले हेर्नुभयो अमेरिकामा जुन दुर्गति भयो। म के भन्छु भने फेरि त्यो राम्रो भयो म भन्दिनँ, फेरि त्यो नेपाली समुदायले त्यसो गर्नु हुने थिएन आफ्नो देशको प्राइम मिनिस्टरलाई। तर कुरा के छ भने हाम्रो हिन्दू म्याथोलोजीमा के भन्छ भनेदेखि चाहिँ नि रिसमा वेद कसैले पनि पढ्दैन। नपढिसकेपछि अब अहिले आएछ भिजन मिडिया दुनियाँ छ, उहाँलाई के त भने जुत्ता पनि जुत्ताको माला पनि के भयो त लेडिज जुत्ताको माला तयार गरिरहेको थियो अरे, जेन्ट्स जुत्ताको माला लगाइदियो भने साइज पर्छ अरे। र त्यस कारण यसलाई के गर्नुपर्छ, लेडिज जुत्ताको माला भनेर उहाँ भाग्नुभयो त्यहाँबाट। त्यस कारण त्यहाँबाट अब खबर आयो के त अमेरिकन गभर्मेन्टले आज वर्ल्डमा अमेरिकन गभर्मेन्टले सेक्युरिटी दिन सक्छ भने अमेरिकन गभर्मेन्ट त्यहाँको चाहिँ दूतावासमा के खबर पठायो भने तिमीहरूको प्राइम मिनिस्टरलाई चाहिँ परराष्ट्र मन्त्रीलाई हामी सेक्युरिटी दिन गाह्रो छ, त्यस कारण होस गर भनिसकेपछि विज्ञप्ति निकालेर उहाँ जान सक्नु भएन, जान सक्नु भएन। त्यो महासभामा भाग लिनुभयो र फेरि उहाँले अर्को अचम्म के गरिदिनु भयो भने कोलम्बिया विश्वविद्यालयमा उहाँ इन्टरभ्यू दिन जानुभयो, इन्टरभ्यू दिन जानुभयो। र त्यस कारणले उहाँले अब नेपालीलाई झुक्क्याउनुहुन्थ्यो म बडा इङ्ग्लिस बोल्छु भनेर, अब त्यहाँको इङ्ग्लिस एउटा सोध्यो उहाँले जवाफ अर्कै दिनुभयो हेर्नु। र त्यहाँको स्ल्याङ के त, ए बाबा म पनि अलिअलि अङ्ग्रेजी जानेकै भन्छु, म पनि हाई स्कुलको हेडमास्टर हुँ हेर्नुहोस् है। तर के त भनेदेखि चाहिँ नि म पनि गर्थेँ अमेरिका त, मेरो नातिसँग अङ्ग्रेजी उसले बोले अङ्ग्रेजी नै बोल्दिनँ म होइन। मेरो नातिले कहिले म why minute बुवा भन्छ कि के भन्छ यो भने त वेटै मिनट पो भनेको छ हेर्नुहोस्। त्यस्ता त अब उहाँले चाहिँ कि त्यो पनि अर्को हँसाउनु फेरि। र त्यस कारण हुँदा हुँदा के त भने उहाँ वे टु अमेरिका जाँदाखेरि चाहिँ नि दोहामा बसेर एउटा स्ट्याटस लेख्नुभयो। स्ट्याटस के छ भने म संयुक्त राष्ट्रसङ्घकोमा चाहिँ नि सम्मेलनमा भाग लिन जाँदाखेरि मैले हाल दोहामा छु, म अब के त भने यताबाट म चाहिँ न्युयोर्क जाँदैछु भन्दाखेरि त्यहाँ हजारौँ कमेन्ट आएको छ हेर्नु।
के कमेन्ट छ भने तँ मरिजा, तँ फर्केर नआइज, तँ जस्तो मान्छे हाम्रो देशलाई काम छैन। अब यो कमेन्टहरू यसरी नपढ्ने हेर्नुहोस्। अनि के त प्रेस चाहियो भनेर अनि एउटा अभियन्तालाई लगेर के त भने जेल कोच्ने, अनि के अरे भनेदेखि चाहिँ नि दसैँको मुखमा गएर यिनीहरूलाई अरू केही पनि ध्यान भएन। अनि त्यसपछि के त म्याद थप्ने, अहिलेसम्म के त उसलाई अभियोग पत्र दर्ता भएको छ, कसले उजुर गर्यो भन्ने थाहा छैन। त्यस्तो अवस्थामा यो कन्ट्री कसले पुर्यायो त भन्दा यिनीहरूले पुर्याए। हेर्नुहोस्, अब गर्दाखेरि स्थिति कसले निम्त्यायो त? आफू यिनीहरूले निम्त्याए। आज आएर त्यो कुजात भनेको राजाले सर्वनाश गर्यो, राजाले देश बर्बाद गर्यो। यो राज संस्था फ्याल्न पाइयो भने हामी अमन चयन गर्छौँ भनेर नारा दिएर हिँडे। हुँदा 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 यिनीहरूको क्रियाकलापले गर्दाखेरि आज आएर के त भनेदेखि चाहिँ नि राजा के भयो त, राजा नाम लिन थाल्यो मान्छेले, राजावादीहरू फस्टाउन थाले दुनियाँ मान्छे। किन यिनीहरूको क्रियाकलापले गर्दाखेरि के त यिनीहरूले के गर्यो त भने अब भद्रगोल गर्न थाले। राजा फ्याले त देश निर्माण गर्नु होइन रहेछ, आफू राजा हुनु पो रहेछ। एउटा राजा फ्यालेर कति राजा बने, कति राजा बने हेर्नुहोस्। र त्यस कारणले अब अहिले आएर के त भने यिनीहरूलाई राजा आयो भने प्रतिगमन रे, उहाँले अग्रगमन कहाँ के गर्नुभयो बाबा, खै अग्रगमनले देश कहाँ पुर्यायो, जनता कहाँ पुगे, जनता कहाँ पुगे, जनता दरिद्रीको मारमा पुग्यो, स्कुल छैन, कलेज छैन, धार्मिक संस्था खतम पारे। र त्यस कारण अब यिनीहरू भन्छ अग्रगामी भूमिकामा। र त्यस कारण यिनीहरूले के त धोकाधारीपूर्ण एउटा स्थायी संस्था। हेर्नुहोस्, मैले आज आएर के भनिराखेको छु भने नेपाली काङ्ग्रेसको मेन उसमा के थियो त भनेदेखि चाहिँ उसको चाहिँ मेनिफेस्टोमै थियो, भन्नु भएन कि नेपाली काङ्ग्रेसको सिद्धान्त के थियो भने संवैधानिक राजतन्त्र, संवैधानिक राजतन्त्र के त भनेदेखि चाहिँ उसको उसमा थियो नेपाली काङ्ग्रेसको। र त्यस कारण जहिले पनि विश्वेश्वर प्रसाद कोइरालाले के भन्नुहुन्थ्यो भने राजा राष्ट्रिय हुन्छ, राजा भएन भने राष्ट्रियता हुँदैन, राष्ट्रियता भएन भने के त देश रहँदैन भनेर विश्वेश्वर प्रसाद भनाइ। र जो विश्वेश्वर प्रसादलाई त्यत्रो 7-8 वर्ष राजाबाट जेल हालिएको, तर कहिले पनि उहाँले के गर्नु भएन त राजतन्त्र चाहिन्छ है, राज संस्था चाहिँ चाहिन्छ र संयुक्त र राज संस्था के चाहिँ संवैधानिक चाहिन्छ भनेर जानुभयो। हेर्नु, अब बल्ल तल्ल यिनीहरू 12 बुँदे गरे, मैले अलिकति उ गरेर राखेको छु हेर्नुहोस्, 12 बुँदे गरे। 12 बुँदेमा पनि के थिएन त भने राज संस्था हटाउने थिएन, निरङ्कुश राज संस्था हटाउने, राजतन्त्र हटाउने, राज संस्था हटाउने थिएन। तर यिनीहरूले के धोकाधाडीपूर्ण के त राज संस्था हटाए। हेर्नुहोस्, जब राज संस्था हटाए, राज संस्था हटाइसकेपछि यिनीहरूले के त्यही दिनदेखि आफ्नो खुट्टा आफै बन्चरो हानेछ। कुरा के छ भने म अहिले आएर जोड्छु हेर्नुहोस्, यिनीहरूभन्दा बुद्धिमान त मोहन शमशेर रहेछन्। मोहन शमशेर चाहिँ के त बुद्धिमान रहेछ। किन भन्नुहुन्छ भने जब राजा त्रिभुवन भागेर के त भने दिल्ली गइसकेपछि त्यो बेलाको वातावरणमा मोहन शमशेरलाई के त राणाहरूलाई के त के थियो भने अब यो कुचाले बढार्न पर्ने, हावाले उडाएर लग्यो भनेर खुरुक आफै राजा घोषणा गरिदिएको हुन्थ्यो मोहन शमशेरले। उनीहरूसँग मिलिट्री पनि थियो, सबै कुरा थियो, तोपको सलामी आइहाल्थ्यो नि। तर को त अनि एउटा भाइलाई प्रधानमन्त्री बनाइदिया भए त, तर मोहन शमशेरले पनि आँट गरेन, यो राज संस्था गयो भने त हामी पनि जान्छौँ, देश पनि जान्छ भन्ने सिलसिलामा एउटा 5 वर्षको सिँगाने बच्चालाई के गर्यो त सिंहासनमा चढाएर सलामी दिएर आफू प्रधानमन्त्री नै भएर बसिरहेको कारण त के रहेछ भने यिनीहरूभन्दा त मोहन शमशेर राष्ट्रवादी र मोहन शमशेर चाहिँ के त ज्यादा राष्ट्रवादी रहेछन् भन्ने कुरा स्पष्ट भएको छ हेर्नुहोस्। त्यस कारण अहिलेको परिप्रेक्ष्यमा मैले के भन्न गइरहेको छु, अब लामो भाषण गरेर केही छैन। खुकुरीको चोट अचाइनालाई थाहा हुन्छ, प्रत्येक मान्छे पिल्सिनु भएको छ। तपाईँहरू पनि मनभरि पिर बोकेर क्यामेरा लिएर उभिनु भएको छ हेर्नुहोस्, के छ भन्ने कुरा मलाई थाहा छ हेर्नुहोस्। कसैको स्थिति अब के छैन त राम्रो छैन, हामीहरू दरिद्रमा गनिसकेका छौँ। कतिसम्म भन्ने चाहिँ म एउटा कुराहरू उजागर गर्छु। एकजना मेरो मित्र हुनुहुन्थ्यो, ठुलै पदमा पुग्नु भएको उहाँ धेरै ठुलै पदमा पुग्नु भयो, मैले नाम लिन चाहदिनँ। उहाँ he has in several times America, धेरै पटक अमेरिका अप एन्ड डाउन गरिरहनुहुन्थ्यो। आजभन्दा 3-4 महिना पहिला अमेरिका जानुभयो। उहाँ गइसके जोन एफ केनेडी एयरपोर्टमा आफ्नो पासपोर्ट दिनुभयो। पासपोर्ट दिने बित्तिकै के त भनेदेखि चाहिँ नि त्यहाँको चाहिँ इमिग्रेसन अफिसर चट्ट आयो, तपाईँ यता आइज त भन्यो। त you from Nepal भने यस I'm from Nepal भनिसकेपछि चट्ट त्यो पासपोर्ट हेरेर के भन्यो भने तेरो देशको गृहमन्त्री, भूतपूर्व गृहमन्त्री जेलमा छ, तेरो देशको गृह सचिव जेलमा छ, तेरा देशका मन्त्रीहरू स्मग्लिङ गर्छन्, मान्छे बेच्छन्, अब ती जम्मै फेक छन् भने तेरो यो पासपोर्ट कसरी मैले जिनाइन मान्ने? तेरा मान्छेहरू नै जम्मै के त भने फेक छन् भनेपछि भनेर मलाई एक घन्टा के त सवा घन्टा उभ्यायो। उभ्याइसकेपछि पछि आएर फेरि के त लजा भनेर पठायो भने योसम्म हामीले बेइज्जती अब के त हेर्नुपर्ने भइसकेको छ। हेर्नु, संसारमा काहीँ पनि मन्त्रीले मात्ने पर्दैन हेर्नुहोस्, मन्त्रीले सुन स्मग्लिङ गर्दैनन् हेर्नुहोस्, तर के त यिनीहरूले कुनै पनि कसर बाँकी राखेन। र त्यसमा अहिलेको परिप्रेक्ष्यमा के त भनेदेखि चाहिँ नि यिनीहरूले के गर्यो भने म यसलाई के भन्छु, व्हाइट कलर क्राइम भन्छु। व्हाइट कलर क्राइम गर्नेहरूलाई कहीँ पनि बास हुँदैन हेर्नुहोस्। यिनीहरूको भागाभाग के त यिनीहरूको भागाभाग गराउने अवस्था आइसकेको छ। अब यस्ता दुर्गा प्रसाई जस्ता धेरै जेल जान्छ र जेल जानु पनि पर्छ, किनभने जेल किनभने अब साँचोको मुख थुनिदिएपछि त सत्यको मुख थुनेपछि असत्य त बाटो त लिइहाल्छ। त्यस कारण अब अहिलेको परिस्थितिमा मैले के भन्ने गइराखेको छु भन्नुहुन्छ भने हामी अत्यन्त क्रुसियल टाइममा छौँ। सम्पूर्ण म यहीँबाट मैले तपाईँहरूको क्यामेराको अहिलेतिरबाट मैले यदि सचेत नेपाली हो भने अब आएर के त भने अब हामी निदाउनु हुँदैन। यो व्यवस्था र यो अवस्था र यो संविधान रहेसम्म यो देशको के गर्दैन त मुहार चेन्ज हुँदैन। र त्यस कारणले के त यो संविधान नच्यातेसम्म यो संविधान च्यात्नै पर्ने अवस्था आइसकेको छ। यदि देशको कल्याण गर्ने हो भने प्रत्येक सचेत नेपाली, प्रत्येक सचेत नेपाली नागरिक, प्रत्येक पेसाकर्मी, प्रत्येक पत्रकार, प्रत्येक मान्छे अब सचेत भएर के त भने यिनीहरूलाई बिदा गर्ने बेला आएको छ। त्यो अवस्थाको सिर्जना कसले गरिरहेको छ त भने यिनीहरूले त्यो अवस्थाको सिर्जना यिनीहरूले गरिसकेका छन्। र त्यस कारण अब यिनीहरू के त भनेदेखि चाहिँ नि कसले के गर्यो, कसले फलो गर्यो, कसले के गर्यो भनिसकेपछि अब यिनीहरूको वातावरण कस्तो आइसकेको छ भने एक्लै यिनीहरू ट्राभल गर्न सक्दैनन्, एक्लै हिँड्न यिनीहरू सक्दैनन्। मैले कतिसम्म भन्ने गरेको छु भने त्यो देश बर्बाद गर्ने राजा ज्ञानेन्द्र, केपी ओली, प्रचण्ड, शेरबहादुरलाई रत्न पार्कमा लगेर सबै चाहिने के त सेक्युरिटी झिकिदिएर तिमीहरू आफ्नो घर जाऊ भने राजा ज्ञानेन्द्र चाहिँ निर्मल निवास पुग्छन् नमस्कार खाँदै। तर यिनीहरू कोही पनि आफ्नो आफ्नो घर पुग्न नसक्ने अवस्था यिनीहरूले के त सिर्जना गरे। र यिनीहरू के त भने अब एक्लै हिँड्न नसक्ने अवस्थामा अब यिनीहरूले के त विरोधको सामना गर्नुभन्दा अर्थ केही पनि छैन। सायद हुनसक्छ अब आउने एयरपोर्टमा पनि नाराबाजी लाग्छ। र त्यस कारण अहिलेको परिप्रेक्ष्यमा त्यस कारणले मित्रहरू म धेरै जान्न, जुन दुर्गा प्रसाईजी ऊ हुनुभएको छ र त्यस कारण सबैले के गर्नु परेको छ त अहिले एकजुट भएर उहाँको विषयमा अलिकति सचेत भएर हामी हिँड्नु परेको छ। र त्यस कारणले चाहिँ नि अब धेरै उ नगरौँ, देश जर्जर अवस्थामा छ। एनी मोमेन्ट के भएको छ त भनेदेखि चाहिँ जे पनि हुनसक्छ। हेर्नुहोस्, एउटा डाक्टरले के गरिसकेको छ भन्नुहुन्छ भने तपाईँको बिरामीको सबै अङ्गले काम गर्दैन, किडनीले नि काम गर्दैन, केले नि काम गर्दैन, तपाईँहरू तयार पर्नुहोस् है, एनी मोमेन्ट तयार पर्नुहोस् है, तपाईँहरूले सायद त उहाँलाई चाहिँ सद्गत गर्नुपर्छ भने जस्तो अब यो देशमा कुनै अङ्गले काम गरेको छैन। न न्यायालय न्यायालयको ठाउँमा छ, न न्यायालय न्यायालयको ठाउँमा छ, न संविधान निकाय उसको ठाउँमा छ, न प्रहरी प्रशासन उसको ठाउँमा छ। अब त बोलाउँदा बोलाउँदा के त भने एउटा सञ्चार मन्त्री गएर आइजीको जिब्रो सुत्दिन्छु भन्छ, तर ती आइजीहरू पनि मुख्य दर्शक भएर हिँडेका छन्, भूतपूर्व आइजीहरू। त्यस कारण अब जब दशा लाग्छ यस्तै दुर्भाग्यहरू आउँछ र सबै यो हिसाब किताब भइराखेको छ। मैले अहिले आएर भनिदिएको छु, निकट भविष्यमा यहाँ यो राजनीति 10 रेक्टर स्केलको भूकम्प जाँदैछ, भूकम्प जाँदैछ। र त्यस कारण पञ्चायतको पिरियडमा हामीलाई राख्न भनेर नुवाकोटमा सबभन्दा गरम हुने ठाउँमा निरञ्जन थापाले एउटा जेलको शिलान्यास गरेको थियो। त्यो जेल हामीलाई राख्न बनाएको त्यो, अब त्यो जेल तयार भएको छ। सायद यी सबै त्यही जेलमा भेट्नुपर्छ कि भन्ने मैले के त सोचिराखेको छु। र त्यस कारण प्रत्येक मान्छे अब सचेत भएर हामी के त अगाडि बढेनौँ भने देश अन्धकारको स्थितिमा छ। मित्रहरू, म धेरै अब चाहिँ उ गर्दिनँ, यति भन्दै म बिदा हुन्छु। जय नेपाल।
सबैजनामा नमस्कार। आदरणीय कमरेड सीपी मैनालीज्यू, खेम सेढाईज्यू, रञ्जन खनालज्यू र यहाँ उपस्थित मिडियाकर्मी साथीहरू र सबैमा मेरो नमस्कार छ। तीन पार्टीले अहिले यो देश कब्जा गरेका छन्।
तीन पार्टीले यो देश कब्जा गरेका छन् र त्यो तीन दललाई तीनटा शीर्ष नेताहरूले कब्जा गरेका छन् र ती तीनटा शीर्ष नेताहरूलाई छवटा बिचौलिया दलालहरूले कब्जा गरेका छन्। अर्थात् यो देश छजना दलालहरूको कब्जामा छ। अहिले हामीलाई भ्रम परिरहेको छ, यो देश शेरबहादुर देउवा, प्रचण्ड र केपीले चलाइरहेका छन्। केपी मात्रै भन्दाखेरि फेरि गाली बेइज्जती मुद्दा लाग्ला। सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यू, यति चाहिँ भन्नुपर्छ फेरि। त्यसकारण यो उहाँहरूको कब्जामा छ। यो पहिला हामीले यति बुझ्यौँ भने अनि अरू सबै कुराहरू छर्लङ्ग हुन्छ। अर्थात् यो देश छजना बिचौलिया दलालहरूले कब्जा गरेका छन् र त्यसैले सबै घुमाइरहेको अवस्था छ। अघि यहाँ कुरा आयो, खेम सरले गम्भीर कुरा गर्नुभएको छ, देश भ्रष्टाचारको दलदलमा टोटल्ली फँसेको छ। जहाँसुकै भ्रष्टाचार छ, तपाईँ जुनसुकै क्षेत्रमा जानुहोस् त्यहाँ पैसा बिना पैसा नखुवाइकन काम हुन सक्दैन। त्यो यो भ्रष्टाचार गरेको पैसा कहाँ जान्छ, यो चाहिँ हामीलाई अचम्म लाग्छ नि त, यो ब्याङ्कमा पनि छैन, कहाँ छ त? अब यो अचम्म हामीलाई लागिरहेको छ। आज तपाईँहरूलाई यो रहस्य खोल्छु म। यो भ्रष्टाचार गरेर अकुत सम्पत्ति जुन यहाँ घुमिरहेको हुनुपर्ने थियो त्यो घुमेको छैन यो देशमा। अनि यो जान्छ चाहिँ कहाँ छ? विदेशमा, विदेशमा, विदेशमा भन्छन्। विदेशमा कसरी जान्छ त? विदेशमा त नेपाली पैसा जाँदैन, विदेशमा त डलर जान्छ। डलर कसरी जान्छ त? अब यहाँ सुन्नुहोस्, जब भ्रष्टाचार अकुत सम्पत्ति भ्रष्टाचार गरेर यिनीहरूले कमाउँछन्, कमाइसकेपछि यिनीहरू विदेशबाट लोन लिन्छन्, 1 खरब लोन लिन्छन्, 2 महिनाभित्रमा खरब खरब लोन लिन्छन्। त्यो खरब लोनलाई यिनीहरूले के गर्छन् भने मन्त्रीका क्वार्टरहरूमा एसी किन्ने, अनि कता गाडी किन्ने, के किन्ने भनेर यिनीहरूले त्यो पैसा फेरि विदेशै पठाउनको लागि कारवाही सुरु गर्छन् र त्यसको लागि 1 लाख पर्ने एसीलाई 10 लाख भन्छन्। यिनीहरूका फर्निचर पनि फेरिन्छन् र ती फर्निचर यी मन्त्रालय र यहाँका अफिसहरूमा आउने कुनै पनि फर्निचरहरू यो देशमा निर्मित हुँदैनन्, विदेशबाट आयात गरिन्छ। किनभने त्यो 10% त्यसमा अरू 100% जोडेर कमिसन त्यहाँ जोडेको हुन्छ र यिनीहरूको विदेशको खातामा त्यो पैसा जम्मा हुन्छ। यो जति पनि पैसा आएको हुन्छ अहिले यिनीहरूले यो लोन भनेर लिएको, अहिलेसम्म 25 खरब यिनीहरूले लोन लिएका छन्, त्यो सबै पैसा विदेश गइसक्यो। अब त्यो बाहेक रेमिटेन्सबाट आएको जुन हाम्रा छोराछोरीहरूले रगत पसिना बगाएर कमाएको सम्पत्ति छ, पैसा छ, जुन विदेशबाट यहाँ पठाउँछन्, त्यो पैसा पनि अन्ततः एक वर्षभित्रमा यिनीहरूले विदेशै पुर्याउँछन्। वास्तवमा अहिले त्यो रेमिटेन्सलाई ठिक ढङ्गले युज गर्ने हो भने एकचोटि विचार गर्नुहोस्, यो देशमा तपाईँ विचार मात्रै गर्नुहोस् के जुन देशको निर्यातै छैन, के जुन देशको निर्यात छैन त्यो देशको आयात मात्र खरबौँको छ, 19 खरब 20 खरबको चाहिँ यिनीहरू आयात मात्रै गर्छन् यो देशमा भने यिनीहरूले त्यो सबै आयात किन गरिरहेका छन्? त्यो सबमा कमिसनको खेलबाड चलिरहेको हुन्छ। यिनीहरूको विदेशको ब्याङ्क खातामा डलर राख्नु छ, डलर राख्नको लागि यहाँबाट डलर पठाएको हुनुपर्छ। यिनीहरूलाई त विदेशमा कमाएर उहीँ कसैले दिँदैन। त्यस कारणले गर्दाखेरि यिनीहरू यो सबै लुटपाट मचाउनुको लागि लोन लिने र रेमिट्यान्सको दुरुपयोग गर्ने काम गरिरहेका छन्। त्यसकारण नेपालमा सबैभन्दा पहिला यो लोन लिने जसले नीतिगत निर्णय गर्छ, यी लोन लिने नीतिगत निर्णय गर्नेहरूलाई महाभ्रष्ट, भ्रष्ट मात्र होइन महाभ्रष्ट भनेर यिनीहरूलाई मृत्युदण्ड दिनुपर्छ, यिनीहरूलाई झुन्ड्याएकै हुनुपर्छ। नभए तपाईँ र म आफ्नै जीवनकालमा हेर्नुहोस्, यो 25 खरबको कुरा छ, यो 100 खरब हाम्रै जीवनकालमा पुग्छ यो लोन, तपाईँ हेर्दै जानुहोस्, पुग्छ र यो देश टाट पल्टिन्छ। यस्तो अर्थतन्त्रहरू यसरी डामाडोल पारिसकेपछि त्यो देश उठ्नलाई साह्रै गाह्रो हुन्छ। उठेको छैनन्, धेरै देशहरू उठेका पनि छैनन्। यो हामीले बुझ्न जरुरी छ। त्यसकारण हामीले विचार गर्नुपर्ने जरुरी छ। यो संसारमा सबैभन्दा मूर्ख मतदाता भएको चाहिँ हाम्रो देश रहेछ कि। मूर्ख मतदाताहरू किन बस्दा रहेछन् भने सबैभन्दा भ्रष्ट भनेर नाम कमाएको मान्छे, सबैभन्दा दलाल बिचौलिया जो छ त्यसैलाई हामी चुनावमा जिताएर पठाउँछौँ। भोटरहरू हामी त्यस्ता छन्। अनि यो देश बेच्ने, देशै लिलाममा राख्ने सबैभन्दा दलालले सबैभन्दा पहिला भोट जित्छ, सबैभन्दा बढी भोट ल्याएर जित्छ। हेर्नुहोस्, तपाईँ हेर्नुहोस्, एमसिसीका पनि एमसिसीको कुरा मात्र होइन, तपाईँ महाकाली सन्धिदेखिका कुरा गर्ने हो भने जो जो यो देशमा सबैभन्दा दलाल छन्, यो देशलाई लिलामीमा राखे, त्यो देश बेचुवाहरूलाई हामीले सबैभन्दा बढी भोट दिएर जितायौँ। यो विडम्बनायुक्त कुरा छ। अस्ति एउटा कुरा भयो कि एउटा इन्डियनसँग कुरा हुँदाखेरि के भन्यो भने यो कालापानी, लिम्पियाधुरा र लिपुलेक चाहिँ नेपाललाई खरबौँ खरब डलर दिएर हुन्छ कि के गरेर हुन्छ, हाम्रो इन्डियाले किन्नुपर्छ भन्ने कुरा गर्यो एउटाले।
अथवा हामीले यिनीहरूलाई नाकासम्मको लागि यता पूर्वतिर अर्को भूमि दिएर भूमि सट्टापट्टा गरेर पनि हामीले यो लिनुपर्छ भन्दाखेरि अर्को एउटा इन्डियनले के भन्यो भने किन हामीले किन्नु पर्यो, खरबौँ खर्च गरेर नेपाललाई किन दिनु पर्यो, केही करोड केही अरब यहाँका दलाल नेताहरूलाई दियो भने त त्यो त हाम्रो भइहाल्छ आफै भने हामी केही करोड खर्च गरेर लिन पाइन्छ भने किन हामीले त्यो खर्च गर्ने, अर्को भूमि दिने, यिनीहरूसँग सट्टापट्टा गर्ने। यो मानसिकता छ। यी बिकाउ हुन् र यी बिक्छन् भन्ने कुरा हामीलाई मात्र होइन विदेशीलाई पनि थाहा छ। यो सबैभन्दा विडम्बनायुक्त कुरा छ। हामीले अलिकति मनन गर्नुपर्छ। हामी अहिले ध्यान दिएर हामीले यस्ता कुराहरूमा विचार गरेनौँ भने हामी फस्दै जान्छौँ। हेर्नुहोस्, नेपाल फँसी नै सकेको छ हुन त। अब दुर्गा प्रसाईमा एकैचोटि म प्रवेश गर्न चाहन्छु र त्योभन्दा अगाडि म एउटा कुरा भन्न चाहन्छु तपाईँहरूलाई। हाम्रो देशमा अहिले विद्रोहको जुन चस्का छ, विद्रोह गर्न चाहिँ खोज्दैछ नेपालले भन्ने कुरा तपाईँ बालेन मेयर भएदेखिको तपाईँ एकचोटि सम्झनुहोस्। बालेनलाई मेयर बनाउनुमा यो देशका नयाँ पिँढीका युवाहरू, त्यो युवा भनेको 24 वर्षदेखि मुनिको थियो। हेर्नुहोस्, बालेनलाई यो देशको यो काठमाडौँमा मेयर बनाउनुपर्छ र बालेनलाई जित्नुपर्छ भन्ने ती युवाहरू जो वास्तवमै युवा छन्, 28 वर्षसम्मकोलाई वास्तविक युवा मान्ने हो भने हामी ती युवाहरू अहिले विद्रोहको भावना छन्। तर पुरानो विचारधारा भएका अलिकति 40 वर्षसम्मका युवाहरूमा दोग्लापन पनि छ र त्योभन्दा पुरानामा त अर्कै खालको विचार छ, धेरै खालको विचारहरू छन्। त्यसकारण एउटा विद्रोहको सुरुवात त्यहाँबाट हुन्छ र विद्रोहको सुरुवात बालेनबाट हुन्छ र चमत्कारिक रूपमा बालेनले जित्छन् र अर्को चमत्कार रविले गर्छन्। रविले गरेको पनि सानो चमत्कार चाहिँ होइन। हेर्नुहोस्, यो रविलाई गाली गर्नेहरूले त गर्छन्, गरिराखेकै छन् र गलत काम गरेको छ भने त्यसको छानबिन त हुनु नै पर्छ। फेरि गलत क्रियाकलापहरूलाई हेरिन्, त्यसलाई चुप लागेर बस्नुपर्छ म भन्दिनँ। तर यति छोटो समयमा जुन जनताको भावना थियो, हामी बाँडिँदै थियौँ, हामी स्वतन्त्र के भन्दै भन्दै बाँडिरहेका थियौँ। अझ हामीले त, मैले त त्यो बेला हामी पनि संयुक्त भएर सबैजना मिलेर जाउँ भन्दाखेरि हाम्रो रविजीले त्यो बेला स्वीकार नगर्नु, म एक दुई सिट भए मलाई पुगिहाल्छ, उहाँ आफूसँग जित्नलाई मात्रै सरोकार राख्नु भएको कारणले गर्दाखेरि हामी अहिले हस्तक्षेपकारी भूमिका निभाउन सक्ने अवस्थामा अहिले पनि छैनौँ। नभए त्यही चुनावमा 79कै चुनावमा यदि स्वतन्त्रहरू सबै र सचेत नेपाली हामी र अरू पनि थियौँ, हामी मिलेकाहरू धेरै थियौँ, अरू पनि त्यो सबैलाई मिलाएर एउटा माहौल क्रिएट गर्न सकेको भए म तपाईँहरूलाई विश्वास दिलाउँछु अहिले काङ्ग्रेस र कम्युनिस्टले ल्याएको भन्दा कम सिट हाम्रो हुने थिएन र हामी पहिलो पार्टी बन्न सक्ने सम्भावना पनि थियो। त्यो सम्भावना हामीले किल गर्यौँ र दुर्गा प्रसाईको पछिल्लो आन्दोलनलाई हेर्ने मानिसको धेरै फरक खालका दृष्टिकोणहरू छन्। कसै कसैले के भन्छन् भने दुर्गा प्रसाई अलिकति जे पायो त्यही बोल्नुहुन्छ भन्छन्। म तपाईँ अहिले एउटा कुरा उदाहरण दिन चाहन्छु। म तपाईँ यहीँ बसिराख्नु भएको छ, तपाईँको पछाडि मैले एउटा सियोले घोचिदिएँ भने तपाईँ के भन्नु, आत्तामा केही मा भनेको चाहिँ गलत शब्द आउन आँटेको है, तपाईँ बोल्नुहुन्छ क्या केही न केही। जसलाई सियोले घोच्छ, जसको पुच्छरमा आगो लाग्छ, त्यही मान्छे कराउने हो सबैभन्दा बढी। त्यसलाई मात्रै थाहा हुन्छ त्यो पीडा। आगो लागिसकेपछि, पुच्छरमा आगो लागेपछि त्यसले लङ्का डढाउँछ, यो पनि बुझ्न जरुरी छ। हनुमानका पुच्छरमा आगो नलागेको भए लङ्का सगुल नै हुने थिएछ, डढ्ने थिएन, सुनको लङ्का डढ्ने थिएन। त्यसकारण तपाईँले एउटा मान्छेलाई विभिन्न मिडियाहरू प्रयोग गरेर, देशको साधन स्रोत प्रयोग गरेर एउटा मान्छेलाई न्यात्तै न्यात्तै एउटा व्यवसाय गर्न नदिने, त्यसलाई तलो रसातलमा पुर्याउन थालेपछि त्यो पीडा, त्यो जुरुक्क उठेको त्यो विद्रोह हो दुर्गा प्रसाई। र त्यस्तो विद्रोह अब सबै देशभरिबाट हुनेवाला छ, किनभने यो देशका सबै नागरिकहरूमा यो किसिमको भावना आइसकेको छ। यो लुटपाट हरेकले देखेका छन्, यो पुरानो सत्ता शक्तिबाट केही हुँदैन भन्ने कुराको विश्वास उनीहरूले गर्छन्। अब अहिले त्यो सबैभन्दा बढी डराएको, हेर्नुहोस्, एकचोटि विचार गर्नुहोस्, एकदमैसँगले दुर्गा प्रसाईसँग यत्रो डर कसलाई छ भन्दा केपी ओलीज्यू र एमालेलाई सबैभन्दा ठुलो डर छ। एमाले जसरी हुन्छ दुर्गा प्रसाईलाई सिद्ध्याउन चाहन्छ, रसातलमा पुर्याउन चाहन्छ। उता काङ्ग्रेसलाई सबैभन्दा बढी रविको डर छ र रविलाई ऊ रसातलमा पुर्याउन चाहन्छ। अब अहिले के भइरहेको छ भने केपी दुर्गा प्रसाईलाई त थुनिसक्नुभयो रमेश लेखकज्यूले, रमेश लेखकज्यूले थुनिसक्नु भएको छ र उहाँले अहिले भन्दै हुनुहुन्छ केपी ओलीज्यूलाई रविलाई पनि म समाउँछु भन्दाखेरि उहाँले अमेरिकाबाटै रविलाई नसमा भनेर रोक्नु भएको छ। र तर काङ्ग्रेस एग्रेसिभली, यही कारणले काङ्ग्रेस यो सत्तामा डगमगाउने सम्भावना पनि देखिँदैछ, किनभने रविलाई जसरी पनि काङ्ग्रेस थुन्न चाहन्छ, समाउन चाहन्छ।
केपी ओलीज्यूले रोकिराख्नु भएको छ, किनभने उहाँको दुर्गा प्रसाई उहाँको विरोधी चाहिँ उहाँले समाइसक्नु भएको छ। अब दुर्गा प्रसाईलाई मान्छेहरूले के भनिरहन्छन्, उहाँलाई क्यान्सर सर्भाइभर, क्यान्सर पीडित मान्छे, अब क्यान्सर लागेर उहाँलाई अलि अप्ठ्यारो छ, उहाँलाई जेलमा राख्नु हुँदैन भन्ने कुरा धेरैको छ। र यो सरकार र यो सत्ताप्रति नरम दृष्टिकोण राखोस् दुर्गा प्रसाईप्रति भन्ने धेरैको मान्यता। तर होइन, तपाईँ एकचोटि, मैले दुर्गा प्रसाईलाई भनेको छु, तपाईँ आफ्नो डाक्टर एनी टाइम त्यो हस्पिटलमा, वीर हस्पिटलमा बस्नुहुन्छ भने पनि तपाईँ आफ्नो डाक्टर आफूसँग जुनसुकै बेला राख्नुहोस् र कुनै पनि एउटा दबाई खाने बेलामा औषधिको केही खानुपर्ने भयो भने त्यो आफ्नो डाक्टरलाई नदेखाइकन नखानुहोस्, तपाईँलाई त्यही हस्पिटलमा मारिदिन सक्छ यो सरकारले, मैले भनेको छु उहाँलाई, र मारिदिन सक्छ। यो कुरा पनि तपाईँहरूले बुझ्नुपर्ने जरुरी छ। दुर्गा प्रसाईलाई हस्पिटलमै यो यस्तो भयो भनेर उहाँको मृत्युको खबर हामीले सुन्न सक्छौँ। त्यसकारण किनभने दुर्गा प्रसाईको आन्दोलन भनेको चाहिँ अरूको जस्तो छैन। दुर्गा प्रसाईको आन्दोलन चाहिँ स्पष्ट त्यो तल्लो वर्ग, यहाँ समडम्म खालका भ्रष्टाचार रोक्नुपर्छ, यो सुशासन कायम गर्नुपर्छ भन्ने यी चलन चल्तीका यी माथिका मान्छेहरूले बुझ्ने मात्र नारा छैन। यो नारा भनेको चाहिँ भ्रष्टाचार निर्मूल गर्नुपर्छ, सुशासन कायम गर्नुपर्छ भनेका चाहिँ केही बौद्धिक मान्छेहरूलाई हो। गरिब मान्छेको लागि नारै थिएन, तल भुइँ मान्छेहरूको लागि नारा थिएन। पहिला पहिला कम्युनिस्टहरूले उठाउँथे त्यस्ता नाराहरू, म तँलाई के के दिन्छु भनेर माओवादीले दुनियाँ थोक गरेर राज्य सत्तै तिमीहरूलाई राज्यै नयाँ राज्य दिन्छु, तिमीहरूका घर घरमा मालामाल हुन्छ भनेर अलिकति जनस्तरमा तल्लो गरिब वर्गहरूमा त्यो आन्दोलन पुर्याएको माओवादीले हो। र अहिले पनि यिनीहरू सहरमा छैनन्, त्यही गाउँ गाउँमा केही उनीहरूले जुन आन्दोलन उठाएका थिए, जनता ठगेका थिए, उठाएका त यिनीहरूले उठाएका मात्र हुन्, दिन त केही पनि दिएन। तर त्यो आन्दोलनले गरिब जनताहरू मलाई पनि केही हुन्छ कि भन्ने आशा थियो। यहाँ सत्ता परिवर्तन भएर तपाईँहरू यहाँका केही बौद्धिक बोलक्कडहरू लोकतन्त्रको कुरा गरे, लोकतन्त्र कसको लागि हो? बोल्न जान्नेको लागि नै लोकतन्त्र हो। बोल्न नजान्नेको लागि त खाना पाउनु लोकतन्त्र हो नि त। बिहान बेलुका भात भोको मान्छेलाई त बिहान बेलुका खाना पाउनु लोकतन्त्र हो। एउटा गरिब जो औषध नपाएर मरिरहेको छ त्यसलाई बोलेर के हुन्छ भने त्यसलाई त फ्री औषधि तपाईँले दिनुभयो भने त्यो लोकतन्त्र हो। तपाईँ एउटा बच्चो आमा बच्चा जन्माउँदै हुनुहुन्छ, बच्चा जन्माउन नसकेर बाटोमा बच्चा जन्माइराख्नु परेको छ, अब त्यहाँ नारा लाएर के हुन्छ? त्यहाँ केपी ओलीको विरोध गरेर के हुन्छ? त्यहाँ लोकतन्त्र भनेको के हो भने उहाँले हस्पिटलमा गएर आफ्नो बच्चा सकुशल जन्माउन पाउनु र उहाँको बच्चाले भोलि राम्रो स्कुलमा पढ्न पाउनु, त्यो उहाँको लागि लोकतन्त्र हो। त्यो लोकतन्त्र छ त यो देशमा? तपाईँ एकचोटि मनन गर्नुहोस्, भित्री हृदयबाट मनन गर्नुहोस्। गरिबहरूले खान पाउनु भएको छ? तपाईँ एकचोटि हेर्नुहोस्, तपाईँ नगरपालिकाका, अहिलेका नगरपालिकाका अफिसहरू सिंहदरबारभन्दा ठुला ठुला नगरपालिकाका पालिकाका कार्यालयहरू बनाइरहेको छन्। त्यही स्कुल हेर्नुहोस्, त्यहाँ त्यो स्कुलमा एउटा बच्चो, भोको बच्चो बिहान 7 बजे के खान्छ, 2-3 घन्टा तुइन पार गर्दै त्यो स्कुलमा पुग्छ। त्यसलाई अलिकति खाना दिँदाखेरि 10 कक्षासम्मकोलाई खाना दिँदा हुन्थ्यो कि हुँदैन थियो? त्यो स्कुल अलिकति राम्रो बनाएर, त्यो स्कुलमा एउटा राम्रो बेन्च राखेर, कुर्सी राखेर त्यो महल त्यसको पालिका किन बनाउनु परेको छ त्यसले? त्यो त जनतामा जानुपर्ने होइन, चुनावमा भोट माग्न मात्रै जनतामा जाने कि त्यो अफिसमा बसेर ठुलो महलमा बसेर त्यहाँ बसेर त्यसले शासन सत्ता सञ्चालन गर्ने हो? त्यो स्कुल त्यसले पालिका बनाउने खर्चले त्यो स्कुल बनाइदिएको भए के हुन्थ्यो होला? त्यसकारण लोकतन्त्र भनेको बोल्न पाउने मात्र होइन, धेरैलाई भ्रम छ बोल्न पाएपछि चाहिँ यो लोकतन्त्र भयो भन्ने। यो भ्रममा नबस्न म सबैलाई अनुरोध पनि गर्छु। अनि केही इलिटहरूको लागि हुनसक्छ, इलिटहरू उनीहरूलाई त्यो लोकतन्त्रको महत्त्व उनीहरूलाई हुनसक्छ, किनभने उनीहरू बोल्न जान्दछन्, उनीहरूसँग स्किल छ, त्यो स्किल प्रयोग गर्ने क्षमता छ। त्यो क्षमता यहाँ नभए उनीहरू बाहिर गएर प्रयोग गर्छन्, जहाँ संसारको जुनसुकै कुनामा प्रयोग गर्न सक्छन्। र मैले बाहिर पनि जान पाउनुपर्छ, मैले बोल्न चाहिँ पाउनुपर्छ, मेरो प्रतिभा मैले प्रस्फुटन गर्न पाउनुपर्छ भनेर इलिटहरूको लागि त यो ठिक छ। इलिटहरू नभइकन पनि हुँदैन। तर तपाईँ एकचोटि विचार गर्नुहोस्, जो बोल्न जान्दैन, जोसँग केही स्किलै हामीले दिएका छैनौँ, ती दलितहरू, ती लाखौँ लाख करोडौँ ती भुइँ मान्छेहरू जो थारूदेखि लिएर ती अनेक आदिवासी जाति जनजातिहरू छन्, तिनीहरूको लागि लोकतन्त्र के हो? तिनीहरूको लोकतन्त्र भनेको स्किल, उनीहरूलाई स्किलफुल बनाउनु पर्यो, उनीहरूलाई स्किल केही सिकाउनु पर्यो, केही तालिम दिनु पर्यो उनीहरूको लागि, त्यो हो नि त उनीहरूलाई लोकतन्त्र। त्यसकारण अहिलेको बोल्न पाउने, खान पाउने, के पाउने भनेर हामीलाई लोकतन्त्रको भ्रम जाल छरिएको छ। यो लोकतन्त्र होइन। पहिला कुरा म तपाईँहरूलाई बताउन चाहन्छु, लोकतन्त्र भनेको अर्कै कुरा हुन्छ, फरक कुरा हुन्छ। लोकतन्त्रमा लोकतन्त्र जस्तो हुनको लागि तपाईँलाई त्यो एउटा गरिब जनताले, खुट्टा फुटेको एउटा जनताले केपी ओली मुर्दाबाद भनेर नारा लाउँदैनन्।
ती आमाले त्यो बच्चा जन्माइरहनु भएको, सडकमा बच्चा जन्माउनु भएको आमाले केपी ओली मुर्दाबाद, केपी ओली चोर हो भनेर नारा लाउनुहुन्छ भने त्यो लोकतन्त्र छैन। तपाईँ त्यहाँ पीडा छ, त्यो पीडामा तपाईँ पुग्नुभयो कि भएन? म केपी ओलीज्यूलाई र यो देशका सम्पूर्ण नेताहरूलाई म यो सोध्न चाहन्छु, तपाईँ दुर्गा प्रसाईलाई समाएर, दुर्गा प्रसाईलाई जेलमा थुनेर तपाईँ यो आवाजहरू, भुइँ मान्छेको आवाज थुन्न सक्नुहुन्न। त्यही दुर्गा प्रसाई आउनुभन्दा अगाडि, दुर्गा प्रसाईले यो मुभमेन्ट सुरु गर्नभन्दा अगाडि एकचोटि विचार गर्नुहोस्। 19% ब्याज लिन्थे यी ब्याङ्कहरू। यी ब्याङ्क भनेको यस्ता साहुकार थिए, यिनीहरू लुटिरहेका थिए देशका गरिब जनताहरूलाई। त्यो खुट्टा फुटेका, चरचरी खुट्टा फुटेर कमाएको, टोयलेट सफा गरेर कमाएको त्यो पैसा यिनीहरू अनेक नाममा लुटिरहेका थिए। त्यो 19% ब्याज दर तपाईँ एकचोटि विचार गर्नुहोस्, त्यो एउटा मान्छेले आवाज दिन थालेपछि अहिले सिङ्गल डिजिटमा आएको छ कि छैन? त्यो कसको शक्तिले आएको? त्यो त्यही दुर्गा प्रसाईको शक्तिले आएको हो। त्यो आवाजले गर्दाखेरि आज यहाँ अहिले हामी 7-8% ब्याजमा लिन सक्छौँ ब्याङ्कबाट। र ब्याज कम भइसकेपछि औद्योगिकरणको गफ मात्रै ठुला कुरा गरेर हुँदैन। औद्योगिकरण गर्नको लागि गर्न चाहने मान्छेहरूलाई सुगम तरिकाले लोन दिन सक्ने, ब्याज दिन सक्ने व्यवस्था मिलाउनुपर्छ। त्यो व्यवस्था तपाईँ 20%मा ब्याज दिएर त्यसले के उद्योग गर्छ कसैले, कोही युवाले त्यो गर्दैन। त्यसकारण अब यो सम्भावना छ र भोलिका दिनमा 5 देखि 7%मा हामीले ब्याङ्कको ब्याज झार्न सक्यौँ भने यो देश औद्योगिकरणमा पनि जान सक्छ। त्यो कसको क्रान्तिले भएको भन्दा तिनै दुर्गा प्रसाईको कारणले भएको। र अर्को एउटा कुरा धेरै मान्छेहरूले भन्ने गरेका छन्, उहाँले बारम्बार भन्नुहुन्छ लघुवित्तको ब्याज तिर्न नसकेर दिदीबहिनीहरू रुखमा जलेपछि, रुखमा झुन्डिएर मरेपछि म आएको हुँ भन्ने कत्रो भावनाको कुरा छ। त्यो दुर्गा प्रसाई विदेशबाट मरेका मान्छेहरूलाई लास लिएर आउने, यिनीहरू मर्नलाई विदेश पठाउने, विदेशमा गएर मान्छे मरेको, कुनै जनता मरेको हो कि कुकुर मरेको हो, यिनीहरूलाई केही मतलब छैन। त्यहाँ रोएका छन्, परिवारहरू रुँदै कराउँदै हिँडेका छन्, त्यो मरेको मान्छे मरेको मरेकै छ। त्यो लास लिएर आउने, त्यो परिवारलाई जिम्मा लाउने जुन काम, पुण्यको काम गरेका थिए, त्यो कामदेखि यिनीहरू अत्तालिएका छन्। र अर्को सबैभन्दा ठुलो अत्तालिएको कुरा छ, दुर्गा प्रसाईदेखि किन डराउनु परेको छ? यो सचेत नेपाली पार्टीले दुर्गा प्रसाईजीको मुभमेन्ट आउनुभन्दा धेरै अगाडि सचेत नेपाली पार्टीले 2 वर्ष अगाडि जतिको कुरा हो, हामीले सचेत नेपाली पार्टीको घोषणामा पत्रमै लेखेका थियौँ कि यो 20%, यो 20 लाखसम्मको ऋण मिनाहा गर्नुपर्छ भनेर हामीले लेखेका थियौँ। त्यो ऋण मिनाहा गर्ने कुरालाई यहाँका उद्योगपतिहरू, यहाँका व्यापारीहरू, यहाँका एलिटहरू सब उडाउने गरेका छन्। ऋण किन मिना गर्नु पर्यो भनेर यिनीहरू उडाउँछ। मैले बारम्बार भन्ने गरेको छु, त्यो पोखराको एयरपोर्ट बनाउँदाखेरि यिनीहरूले के भनेका थिए, अहिले त्यो अरबौँ खर्च लागेर बनाएको छ, त्यसलाई त्यो चाइनाको ब्याङ्कबाट लोन लिएर नेपालले बनाएको हो नि त। लोन लिएर बनाएकोलाई यिनीहरू के भन्दैछन्, अब चाइनासँग अनुदान माग्नुपर्छ र त्यो लोन मिना गर्नुपर्छ भनेर यिनीहरू भन्छन्। त्यो लोन मिना गर्नुपर्छ भनेर एउटा चाइनाको ब्याङ्कसँग यिनीहरू भन्न सक्छन् भने दुर्गा प्रसाई र हामीहरूले गरिब जनताको 20 लाखसम्मको लोन मिना गर्नुपर्छ, अर्थात् तिनीहरूलाई फेरि पुँजीकरण गर्नको लागि 20 लाख अर्को थपेर हामीले उनीहरूलाई काम गर्ने वातावरण बनाउनुपर्छ भन्न सकिँदैन। यो पैसा जनतामा गयो भने, जनतामा पैसा जाँदाखेरि केही उद्योगपतिहरूमा पैसा गयो भने चाहिँ त्यसलाई चुपचाप लाग्ने, अरबौँ अरब खरबौँ खरब यिनीहरूलाई मिना गर्ने, तर जनतालाई मिना गर्नुपर्ने बेला आइसकेपछि सबका दाँतबाट पसिना आउने, जनतालाई अलिकति छुट दिनु पर्यो भने बालेनले एउटा त्यहाँ यसो पार्किङ गर न त सबैले आएर भन्दाखेरि यिनीहरूका दाँतबाट पसिना आउँछन्, यिनीहरूका दलाल ठेकेदारहरू चमचमाउँछन्, यिनीहरूलाई पैसा चाहिन्छ, जनता जहाँ पनि लुट्ने। केटाकेटीहरू अहिले दसैँमा हेर्नुहोस् त ट्राफिकहरू के गरिरहेछन्, बिचरा बच्चा बच्चीहरू केटाकेटीहरू एउटा मोटरसाइकल लिएर खर्र यसो बाहिर निस्किन्छन्, ती बच्चा बच्चीलाई बाटो बाटोमा पुलिसले रोकेर तेरो लाइसेन्स खोइ, तेरो यो मोटरसाइकल किन यतापट्टि उठेको, तेरो मोटरसाइकलको यो प्लेट किन यतापट्टि लागेको भनेर हजार हजार रुपियाँ वसुलेको छ। बच्चा बच्चासँग हजार हजार रुपियाँ वसुलेर खाइरहेको छ यो सरकार। यो ट्राफिकहरूलाई पैसा असुल्ने होइन, यो भनेको लुट हो कि होइन? जनताको पैसा त्यहाँ बच्चाहरू, त्यो बच्चा अहिले कस्तो हुन्छ, स्कुटीमा चढ्ने को हुन्छ? एउटा महिला यसो घाँसपात गर्ने महिलाहरू, अलिकति तरकारी बेच्ने महिलाहरूले स्कुटी चढिराख्नु भएको छ, त्यो स्कुटी लिएर खर्र जाँदाखेरि 1000 रुपियाँ माग्छ, तेरो लाइसेन्समा दुलो पारिदिन्छु भनेर बाटो बाटोमा बसेर तेरो अर्को एउटा युवा केटाले एउटा मोटरसाइकल लिएर आउँछ, तेरो मोटरसाइकल किन यत्रो भ्वाङ उठेको, यत्रो साइलेन्सर पाइप के हो यो भन्दै उसलाई ठगिराखेको छ। त्यो पहिला उसले ल्याउने बेलैमा त्यो नदिनु नि, उसले देशमा प्रवेश गर्न नदिनु नि, यो स्टाइलको मोटरसाइकल दिन्न भन्नु, त्यो कसरी किन्छ उसले? यहाँ ल्याउँछ, किन्न लाउँछ, कर पनि लिन्छ, कर लिएर 200% कर लिन्छ, अनि त्यहाँ लगेर यसले के गर्छ भन्दाखेरि अनि भोलि हजार हजार रुपियाँ बाटोमा बसेर ट्राफिक लाएर उठाउँछ। डाका होइन यो सरकार, डकैत गरिरहेका छन् यिनीहरू। त्यसकारण यहाँ देशमा जनताको सरकार छैन, लुटेराहरूको शासन छ। म तपाईँहरूलाई भन्ने यी लुटेराहरू हुन्, यिनीहरू जहाँ जसरी लुट्न सकिन्छ लुटिरहेको छन्। एउटा राजा थियो के, एउटा कथा छ, आधा मिनटमा म सकाइदिन्छु। एउटा राजा थियो, त्यो राजा एकदम लोकप्रिय।
कामहरू पनि गर्ने, जनताको एकदमै सुख दुःखमा साथ दिने, जनताको आवाजहरू पनि बोल्ने। अनि उसले त्यो ठाउँमा चाहिँ एउटा ठुलो डाका रहेछ। उसले के भन्ने भने म यो डाकालाई जसरी पनि समाउँछु, म यो डाका नसमाइकन छोड्दै छोड्दिनँ भन्ने, जनताले सबैले डाका समाउने राजा भनेपछि सबैले ताली बजाउने, सबैले खुसी हुने, राजाले अब डाका समाउँछ भन्ने, सबैले उसले भनेको कर पनि तिर्ने, उसले भनेको जस्तो मान्ने। अनि गर्दै गए भन्दै गए, डाका कहिले समाउँदैन, कहिले कसलाई समाएर ल्याउँछ, अनि यो डाका हो भन्छ, भरे त्यो डाकै हुँदैन, फेरि डकैत हुन्छ। अनि फेरि अलिकति ठुलो एउटा अर्को डनलाई समाएर ल्याउँछ, त्यो पनि डाका होला भनौँ, अलिक दिन पछाडि डकैत फेरि गाउँमा डकैती हुन्छ। उस्तै तरिकाले डकैत रोकिँदैन, जति गरे पनि जति समाए पनि डकैत रोकिँदै रोकिँदैन। के भयो त योभन्दा? एक दिन एउटा मन्त्री अलिकति बाठो चाणक्य टाइपको मन्त्री रहेछ, त्यो मन्त्रीले अब अलिकति गोप्य रूपमा समाउनु पर्यो यो भनेर उसले सुरु गरेछ, केही जनताको साथ लिएछ र राति उसले गोप्य रूपमा कसैलाई पनि थाहा नदिकन, राजालाई पनि थाहा नदिकन, त्यहाँको कुनै सरकारी संयन्त्रलाई कसैलाई थाहा नदिकन आफ्ना साथीभाइहरू जनताहरू लिएर गएर जङ्गलमा डाका समाउन गएछ र च्याप्पै डाका समाएछ। डाका समाएर दरबारमा ल्याए, दरबारमा समाएर डाकाको घुम्टो उगार्दाखेरि त राजा पो रहेछ, डाका त राजा रहेछ। हेर्नुहोस्, रातभरि डकैत गरेर दिनभरि जनताको प्यारो भएर म यो डाका समाउँछु। अहिले देशभरि यही छ, म भ्रष्टाचार समाउँछु, म ठगीलाई समाउँछु भनेर जम्मै हेरो भरे जम्मै सभापति र उपसभापति डकैत गरिरहेका ठगिरहेका भेटिन्छ। यो छ देशमा। त्यसकारण यो डाका राजाहरू भएको देश हो। डाका राजाले यो सबै हामीलाई भ्रम पारेर एकदमै लुटिरहेको छ। त्यसकारण धेरै बोल्नुपर्ने जरुरी छैन। यो देशका हरेक जनताहरूलाई थाहा छ, काम गर्नुपर्ने। बालनले बेला बेला भन्छन्, बोल्ने भन्दा पनि काम गर्नुपर्छ भन्नेमा विश्वास राख्छु म भन्छन्, तर यो देशमा काम भइरहेको छैन। त्यसकारण दुर्गा प्रसाईलाई, अब दुर्गा प्रसाईलाई के गरेर आक्रमण गर्ने त, दुर्गा प्रसाईको यो मुभमेन्ट कसरी सिद्ध्याइदिने त भन्दा यिनीहरूलाई लागेको छ दुर्गा प्रसाईलाई समाइयो भने, दुर्गा प्रसाईलाई थुन्यो भने चाहिँ म यो देशमा मेरो विरोधी कोही पनि हुँदैन भन्ने केपी ओलीज्यूलाई, सम्माननीय प्रधानमन्त्रीज्यूलाई लागेको हुनसक्छ। तर तपाईँको विरोधमा बच्चा बच्चा ती गरिब जनताहरू त्यही दमकमा तपाईँले टावर बनाएको वरिपरि जानुहोस्, ती जम्मै तपाईँका विरोधी छन्, भोट हाल्छन् तपाईँलाई, बेग्लै कुरा हो त्यो। तपाईँको फलोवर घटाउने भन्दाखेरि यहाँ घट्छ, भोलि तपाईँको जिरो बनाइदिन सक्छन् यो देशका जनताले। तपाईँका कार्यकर्ताहरू कति छन्, 1 लाख 1.5 लाख, तिनै कार्यकर्ताहरूले पनि किन तपाईँलाई फलो गर्छन्? र म एउटा कुरा चाहिँ सबैलाई भन्न चाहन्छु, सबै देशका जनताहरूलाई म के भन्न चाहन्छु भने कुनै पनि नेताको फलोवर नबन्नुहोस्। तपाईँ फलोवर बनिसकेपछि के हुन्छ भन्ने कुरा हामी कुनै पनि किसिमले त्यसलाई कारबाहीको दायरामै ल्याउन सक्दैनौँ। अहिले रविजीको कुरा गर्ने हो भने रविजी दोषी हो कि निर्दोष हो म केही पनि भन्दिनँ, प्रतिवेदनले के भनेको छ त्यतापट्टि पनि नजाउँ, तर उहाँले, उहाँका कार्यकर्ताहरूले, उहाँले अहिले मलाई साँच्चै भन्ने हो भने त रवि लामिछानेज्यूले आफूले सभापतिबाट राजीनामा गरेर, राजसभाको सभापतिबाट राजीनामा गरेर म यो देशको सरकारले मेरो के के भएको छ सबै हेरोस्, छानबिन गरोस्, म खुला छु भनेर राजीनामा दिएर कुनै शक्तिमा पनि नबसिकन छानबिन गर भन्ने हिम्मत र हौसला गर्नुपर्छ। तर राजसभाका ती लाखौँ कार्यकर्ताहरू, तपाईँहरू हामीहरू फलोवर बन्यौँ, फलोवर बनिसकेपछि बडो घाटा हुन्छ। हेर्नुहोस्, फलोवर बनेपछि त्यसको विरोध गर्न मन लाग्दैन। हामीलाई माधव नेपालको फलोवर भयौँ, माधव नेपालले महाकाली बेच्दा पनि हामी अहिले समर्थन गरेर हिँड्छौँ, महाकाली बेच्ने उनका पछाडि लागिरहेका छन्, अरूको पनि त्यही हालत भइरहेको छ। हामी सबै किन यसरी शेरबहादुर देउपाका फलोवर, उसका फलोवर, त्यस कारण कसैको फलोवर नबनौँ, कसैको फलोवर नबनेर शुद्ध रूपमा छानबिन गर्ने र वास्तविक त्यो डाका राजा को हो त त्यसलाई समाउन सक्ने पोजिसन बनाउनुपर्छ र दुर्गा प्रसाईलाई तुरुन्त रिहा गरोस्। यो सरकारलाई म चुनौती पनि दिन चाहन्छु। फेरि तपाईँहरू सबै मिलेर जुन एउटा मान्छेलाई के गरे हो दुर्गा प्रसाईले, दुर्गा प्रसाईले भ्रष्टाचार गरे हो, बलात्कार गरे हो, लुट्या हो, ब्याङ्क ठगेको हो, सहकारी डुबाएको हो, के गरेको हो दुर्गा प्रसाईले? कुन अपराध गरे? कुनै एकजना महिलाको नाम बेचेर तपाईँहरू एकजना महिलाको लागि शिखण्डीको रूपमा प्रयोग गरेर दुर्गा प्रसाईमाथि आक्रमण जुन गरिराख्नु भएको छ, यसले तपाईँहरूको सर्वनाश हुन्छ। यो म तपाईँहरूलाई बताउन पनि चाहन्छु। दुर्गा प्रसाई, अब त्यो एउटा दुर्गा प्रसाई यसलाई थुनिदिएपछि सबै कुरा सकिन्छ भन्ने भ्रममा नपरे हुन्छ। यो भ्रमबाट जति सक्दो तपाईँहरू मुक्त हुनुहुन्छ। भोलि यो अहिले जुदाउन खोजिराख्नु भएको छ, तर भोलि यिनै शक्तिहरू मिल्दै गयो भने ठुलो हानि हुन्छ। त्यसकारण देशमा एउटा विद्रोहको भावना पुरा जरा जरामा पुगिसकेको छ। त्यो विद्रोह वास्तवमै आइसकेपछि मैले बारम्बार भन्ने पनि गरेको छु, तपाईँहरू सबै अहिले बारुदको डङ्गुरभित्र बस्नुभएको छ र सलाईको काँटी जनताको हातमा छ। कुनै पनि बेला जनताले सलाईको काँटी कोरिदियो भने तपाईँहरूको सर्वनाश हुन्छ। त्यसकारण सर्वनाश हुनुभन्दा अगाडि, आफ्नो लङ्का डढ्नुभन्दा अगाडि तपाईँहरू होसियार हुनुहोस्, सचेत हुनुहोस् र दुर्गा प्रसाईलाई कुनै पनि जालझेल नगरिकन छोड्नुहोस्। बोल्ने स्वतन्त्रता, बोल्न चाहनेहरूलाई बोल्न दिनुहोस्। बोलेरै जनता जगाइरहेका छन्, उनले गरिरहेका छन्। तपाईँहरूको जस्तो बोलेका मात्र छैनन्, काम पनि गरेर देखाइरहेका छन्। त्यसकारण काम गर्ने मान्छे र बोल्ने जनता जगाउने मान्छेलाई तपाईँहरू अनेक नाटक गरेर थुन्ने प्रयास गर्नुहुन्छ भने यो तपाईँहरूको मृत्यु साबित हुन्छ एक दिन। हवस् त, नमस्कार।
पत्रकार मित्रहरूलाई अभिवादन। र यहाँ पूर्ववक्ता धेरै अभियन्ताहरू, नेताहरू, अनुभवीहरूले आफ्ना विश्लेषणहरू राखिसक्नु भएको छ। अब उहाँहरूले आफ्नो मान्यता, आफ्नो दृष्टिकोणबाट समाजमा, देशमा भइरहेका व्यथितिहरू, अन्यायहरू, अत्याचारहरू, यहाँ भइरहेको बदला लिने प्रतिशोधका कामहरूको विषयमा आफ्ना असन्तुष्टि र आक्रोशहरू व्यक्त गर्नुभएको छ। र वास्तवमा दृष्टिकोण र मान्यताहरू आफ्ना हुन सक्छन्, तर यो समाजमा भइरहेका यी गलत कामहरूको आलोचना र विरोध जुनसुकै कोणबाट, जुनसुकै मान्यताबाट भए पनि ती चाहिँ जायज हुन्छन्। त उहाँहरूले विभिन्न कोणबाट राख्नुभएका विरोधहरूलाई म आफ्नो तर्फबाट समर्थन गर्न चाहन्छु। र मैले यहाँनिर धेरै कुरा नभनौँ, धेरै कुराहरू अहिलेको वर्तमान राजनीतिको चरित्र, यहाँ शासकहरूले गरिरहेको प्रतिशोधको राजनीति, दमन उत्पीडन र विरोधीहरूलाई तह लगाउनको निम्ति गरेका दुष्कर्म कर्महरूको विषयमा उहाँहरूले खुलस्त गरिसक्नु भएको छ। अधिकांशले आफ्नो व्यवहारको आधारमा, आफूले देखेको आधारमा, आफूले भोगेको आधारमा, आफ्ना मान्यताको आधारमा यी कुराहरू गर्नुभएको छ। र म पनि आफ्नो दृष्टिकोण र मान्यताको आधारमा यी किन भइरहेका छन् त भन्ने विषयमा संक्षेपमा केही कुरा राख्न चाहन्छु। वास्तवमा आधुनिक नेपालमा 7 सालपछि नेपालमा जब डेमोक्रेसी पनि आउन सुरु गर्यो, त्यहाँदेखि अहिलेसम्म आउँदा जो जो मानिसहरूले प्रजातन्त्रको निम्ति, जनअधिकारको निम्ति, राष्ट्रको स्वतन्त्रता सार्वभौमिक सत्ताको निम्ति भनेर दुःख कष्ट उठाएर आन्दोलनमा भाग लिए र समाजमा परिवर्तन ल्याउने महत्त्वपूर्ण काम गरे, त्याग बलिदान गरे, आज त्यस्ता निस्वार्थ मान्छेहरू, निस्वार्थ योद्धाहरू, प्रजातन्त्रका, राष्ट्रका भविष्यका योद्धाहरूमाथि का कामहरूप्रति भइरहेको यो लाञ्छना बडो दुःख लाग्दो छ। त मैले के भन्न चाहन्छु भने जुन उद्देश्यले ती व्यक्तिहरूले, ती महान योद्धाहरूले लड्नु भएको थियो, अझै पनि लडिरहनु भएको छ, त्यसको विपरीत आज समाजमा हामी देखिरहेका छौँ। यस्तो किसिमको जुन अहिले गणतन्त्र, लोकतन्त्र, गणतन्त्र लगायत समृद्धि निर्माण लगायतका विभिन्न कुराहरू जो गरिएका छन्, तर के वास्तवमा यस्तै किसिमको लोकतन्त्र, यस्तै किसिमको गणतन्त्र, यस्तै किसिमको राज्यको बनावट, यस्तै किसिमको समाजको अवस्थाको निम्ति ती भनौँ न योद्धाहरूले लड्नुभएको थियो होला, अथवा अहिले पनि जो लडिरहनु भएको छ कि अहिले उहाँहरूले यस्तै अवस्थाको निम्ति लड्नुभएको हो? यो पटक्कै पनि होइन। जुन ढङ्गले यो काम भइरहेको छ अहिले आएर पुण्यजीले पनि अघि भन्नुभयो, केही नेताहरू जसलाई पनि प्रभावित पार्ने बिचौलियाहरू र तिनीहरूलाई पनि चलाउने विदेशीहरूले यी कुकृत्यहरूको देशमा रचना गरेका छन्। र लोकतन्त्र भनिने कुरा धनतन्त्र, शक्तितन्त्र, गुण्डातन्त्र, सत्तातन्त्रमा परिणत भएको छ। राजनीति भन्ने कुरो अहिले पैसाको खेल भएको छ। जुन जुन अब दलका नेताहरूले अब भित्रबाट बिचौलियाहरूबाट पैसा कमाए अथवा देशमा विदेशबाट सामान आयात गरेर कमिसन बटुले अथवा अरू गलत ढङ्गले पैसा कमाए, उनीहरूले राजनीतिको नाउँमा आफ्ना भनौँ आफ्नो अनुयायीहरू, आफ्ना समर्थकहरूलाई परिचालन गर्नको निम्ति उनीहरूले अन्धाधुन्द पैसा बाँडे, जसले गर्दा अहिले राजनीति भनेको पैसा भएको छ। पैसा भयो भने कसैको राजनीति हुनसक्छ, ऊ गलतै मान्छे भए पनि देश, जनता, राष्ट्रको निम्ति अहित गर्ने, कुकृत्य गर्ने, भ्रष्ट नै भए पनि ऊ राजनीतिमा, उसको राजनीतिमा ऊ अगाडि बढेको देखिन्छ। ती सबैको पछाडि करामत पैसाको रहेको छ र पैसाको पछाडि ती बाह्य शक्तिहरू र ती बिचौलियाहरूको भूमिका छ। आदरणीय मित्रहरू, यस्तो अवस्थाको बारेमा पूर्व वक्ता मित्रहरूले धेरै बताइसक्नुभएको छ। मैले अलिकति यसलाई भित्री कोणबाट हेर्ने हो भने मलाई के लाग्छ भने देशमा यस्तो स्थिति आउनको निम्ति के के कारणहरू जिम्मेदार छन्। मैले लामो उल्लेखै नगर्ने हो भने देशमा जुन अहिले संसदवादी राजनीति गर्ने पार्टीहरू छन् र तिनका नेताहरू छन्, तिनीहरू स्वतन्त्र चेतनाका, स्वतन्त्रताका मानिसहरू भएनन्, स्वतन्त्रताका पुजारी भएनन्, स्वाभिमानका योद्धाहरू भएनन्। उनीहरू चाहिँ भनौँ न आफ्नो फाइदाको निम्ति, आफ्नो निकृष्ट स्वार्थ सिद्धि गर्नको निम्ति उनीहरू स्वार्थी भए, उनीहरू स्वतन्त्र चेता भएनन्, स्वाभिमानी भएनन्। र यसले गर्दा बाह्य शक्तिहरूले अथवा गलत मानिसहरूले, गलत शक्तिहरूले उनीहरूलाई केही फाइदा दिएर जे गर्न लगाए उनीहरू त्यो गर्न पुगे र यसको निम्ति यस्ता खाले नेताहरू जिम्मेदार छन्। दोस्रो कुरा के भने हुन त दलहरू छन्, दलहरूका आफ्ना सिद्धान्त छन्, आफ्नो आफ्ना राजनीति होलान्, तर के भने अहिले आएर के देखिएको छ भने अधिकांश यी सबै संसदवादी दलहरूले आफ्ना आफ्ना किसिमका सिद्धान्त, राजनीतिको नीतिहरूको बखान गरे पनि ती सबै जनतालाई ढाँट्ने, छल्ने कुरा मात्रै हो। वास्तवमा राजनीति भनेको के हो भने जसरी पनि सत्तामा पुग्ने, जसरी पनि पक्षमा विपक्षमा भए पनि भागभन्डा गरेर सरकार चलाउने, त्यसबाट आय आर्जन गर्ने, यो किसिमको प्रवृत्तिमा उनीहरू लागेका छन् र सत्तामा पुग्ने र कमाउने नै अहिले यी ठुला संसदवादी दलको राजनीति बनेको छ। त्यो यो चाहिँ उनीहरूको लागू गर्ने राजनीति यो हो, सत्तामा पुग्ने, कमाउने, पोस्ने र अर्को चुनावमा फेरि जनतालाई झुक्याएर फेरि त्यसमा बहुमत, अघिकै जसरी पैसाले किनेर बहुमत ल्याउने र फेरि रजाइ गर्ने, यो चाहिँ यी सबै संसदवादी दलको राजनीति बनेको छ। यद्यपि बाहिर देखाउनको निम्ति काङ्ग्रेस भन्नेले आफ्नो राजनीति अगाडि सार्छ, सिद्धान्त अगाडि सार्ला, कम्युनिस्ट भन्नेले आफ्नो अगाडि सार्ला, कसैले आफूलाई भनौँ न राष्ट्रवादी भन्ला, उसले आफ्नो ढङ्गले अगाडि सार्ला। त्यस कारणले महत्त्वपूर्ण कुरा चाहिँ यो राजनीति नभएर यो सिद्धान्त जनतालाई ठग्ने विषय बनेको छ र मुख्य कुरो चाहिँ जसरी पनि सत्तामा पुग्ने र सत्ता दोहन गर्ने र फेरि जनतालाई नाना किसिमले उल्ली बिल्ली पारेर पैसाको जाल फिजाएर फेरि सत्तामा पुग्ने, फेरि त्यही लुटतन्त्र चलाउने, यो राजनीति यस्तो बनेको छ, लोकतन्त्र यस्तो बनेको छ, जुन यो राजनीति र लोकतन्त्रको निम्ति लड्ने मानिसहरूको उद्देश्य थिएन, चाहना थिएन, लक्ष्य थिएन, यस्तो सोचिएको थिएन र आज यो ठाउँमा पुगेका छौँ। तेस्रो कुरा के हो भने तपाईँ हामीलाई थाहा छ, 7 सालमा पनि हामीहरूले राणाशाहीको विरोधमा आन्दोलन भयो र त्यो आन्दोलन गर्दा देशका 104 वर्षसम्म राणाशाहीको जहानिया शासनबाट पीडितहरूले त्यसमा साथ दिए, भाग लिए, दुःख कष्ट उठाए। उनीहरूको त्याग, बलिदान र आन्दोलनको उद्देश्य आफ्नो ठाउँमा स्तुत्य छ र त्यसलाई केही बाह्य शक्तिले पनि सहयोग पुर्याए, सहयोग दिए र नेपालमा उनीहरूले ती अघि भने जस्ता मानिसहरूलाई, राजनीतिमा आएका मानिसहरूलाई आफ्नो पक्षमा पार्दै उनीहरूले देशमा केही थोरै जनअधिकारको नाममा केही परिवर्तन ल्याए र उनीहरूले त्यो सँगसँगै उनीहरूलाई ती सहयोग गर्ने ती बाह्य शक्तिहरूले आफ्नो आफ्नो सङ्कीर्ण स्वार्थको निम्ति, आफ्नो विस्तारवादी स्वार्थको निम्ति काम लाग्ने नीतिहरू पनि उनीहरूले सँगसँगै भित्र्याए। दुःखको कुरा के छ भने अब डेमोक्रेसी आए पनि दलहरूले डेमोक्रेसीको लाई हाइलाइट गरे पनि, प्रशंसा गरे पनि त्यसलाई जसले डेमोक्रेसी दियो उसले नै चलाइदियो। उसले यहाँ डेमोक्रेसीको नीति अनुसार नैतिकताको आधारमा, न्यायको आधारमा ती जनअधिकारहरू नेपालमा प्रयोग गर्न दिएन। कसलाई ल्याउनु छ, कसलाई फ्याँक्नु छ, त्यस हिसाबमा बाह्य शक्तिहरूले यहाँका यी भनौँ न एक किसिमले विदेश परस्त नेताहरूको माध्यमबाट त्यो डेमोक्रेसीलाई उनीहरूले विकृत बनाउँदै गए तिनै शक्तिहरूले। र अर्कोपट्टि उनीहरूले जुन जाल गरेर आफ्नो फाइदाको निम्ति र नेपालको अहितको निम्ति जे कामहरू गरेका थिए त्यसलाई चाहिँ यहाँका ती परिवर्तन ल्याउने दलहरूले, तिनका नेताहरूले बुझ्दै बुझेनन्। तर ती जे गलत कुराहरू थिए तिनीहरूलाई अमृत समान उनीहरूले अपनाए। 7 सालमा पनि त्यस्तै भयो, 46 सालमा पनि त्यस्तै भयो, 63 सालमा पनि त्यस्तै भयो। तपाईँले देख्नुहुन्छ 7 सालमा प्रजातन्त्र आयो भनिन्छ, 10 वर्ष पुग्दा नपुग्दै त्यसको विकृत अवस्था भयो। त्यसको प्रतिक्रिया स्वरूप तत्कालीन राजा महेन्द्रले एउटा कदम चाल्नु पर्यो। यद्यपि त्यो कदम चालेर उनले अलिकति निरङ्कुश तन्त्र लाए पनि समाजको विकासको निम्ति र राष्ट्रियताको प्रवर्धनको निम्ति उनले गरे जो कामहरू गरेका थिए त्यसलाई समेत त्यो निरङ्कुशतासँग जोडेर त्यसलाई समेत निषेध गर्ने काम दलहरूबाटै भयो। त्यसकारण मैले के भन्छु भने यसरी पटक पटक आएका ती परिवर्तनसँगै आएका अधिकारहरूलाई चाहिँ यहाँका नेताहरू मार्फत बाह्य शक्तिहरूले दुरुपयोग गर्दै हरेक पटक 5-10 वर्षभित्रमा त्यो डेमोक्रेसी बदनाम भएको छ। 7 सालमा पनि त्यो डेमोक्रेसी 70 साल पुग्दा नपुग्दै त्यो बदनाम भयो। 30 वर्षसम्म अब राजाको निर्दलीय शासन रह्यो, त्यसको विरुद्धमा हामी लड्यौँ र लड्यौँ र के भने जनताको अधिकार आओस् र देश बनाउने जनताको भनौँ अधिकार चाहिँ स्थापित हुन सकोस् भन्ने उद्देश्यले त्यो लडे पनि फेरि 7 सालकै जस्तो प्रक्रिया भयो। केही अधिकार आए र केही नेपाललाई आफ्नो नियन्त्रणमा लिनको निम्ति बाह्य शक्तिले पठाएका हस्तक्षेपहरू आए, तब फेरि पनि त्यो डेमोक्रेसीलाई बाह्य र दलहरूले त्यस बेला आएको 46 सालमा आएको बाह्य प्रभाव र हस्तक्षेपलाई चिनेन, त्यसलाई खाए पचाए, उनीहरू झन् विदेशीहरूको अगाडि लम्पसार पर्न गए र 5-7 वर्ष नै पुगेको थिएन, 2056-52 सालदेखि 6 सालपछि नै अब त्यो डेमोक्रेसी चाहिँ विकृत बन्यो र नेकपा माओवादी भन्ने पार्टीले बाह्य शक्तिहरूको पनि अर्को रणनीतिमा लागेर एउटा आन्दोलन सुरु भयो र त्यस प्रकार त्यो हामीले फेरि देख्यौँ 46 सालबाट आएको डेमोक्रेसी केही वर्षमा विकृत भयो। त्यसबाट आएका ती हस्तक्षेपहरूलाई दलका नेताहरूले खाए पचाएर उनीहरू लम्पसारवादी भए। त्यसपछि अब केही लहरले केही सत्तामा पुगौँ र खेल गर्न सकौँ भन्ने लहरले होला, केही बाह्य शक्तिले नेपालमा आफ्नो वर्चस्व कायम गर्नको निम्ति होला, उचालिएका नेताहरूले 52 सालदेखि सशस्त्र आन्दोलन गरेर तत्कालै जनगणतन्त्र, अहिले त हामी जुन छौँ यसलाई मानिसले लोकतान्त्रिक गणतन्त्र भन्छन् अथवा पुँजीवादी प्रजातन्त्र लोकतन्त्र अथवा गणतन्त्र भन्छन्, उनले जनगणतन्त्रको निम्ति आन्दोलन गर्ने लक्ष्य अघि सारेर यसरी उनीहरूले बाह्य शक्तिको आड भरोसा लिएर यसरी मान्छेलाई परिचालन गरे कि 17,000 यताउताका मानिसहरूमा चाहिँ खरबौँको सम्पत्ति नोक्सान भयो। र पछि त्यो आन्दोलन चाहिँ अगाडि बाह्य शक्तिहरूले चाहेको जस्तो त्यो शक्तिको हातमा, त्यो आन्दोलनकारी शक्तिको हातमा शक्ति बनेपछि, पावर बनिसकेपछि फेरि त्यो 12 बुँदे गरेर देशमा फेरि शान्ति फेरि डेमोक्रेसीको कुरा आयो। त्यो शान्ति र डेमोक्रेसी दुइटै कुरामा पछि आएर त्यो डेमोक्रेसीलाई अहिलेसम्म आउँदा अघि मैले भने जस्तो त्यो डेमोक्रेसी त्यो लोकतन्त्र, धनतन्त्र, शक्तितन्त्र, गुण्डातन्त्रमा परिणत भइसकेको छ। नेताहरू लम्पसारवादी बनिसकेका छन्। त्यस कारणले हाम्रो यो दुरावस्थाको निम्ति राजनीतिक कोणबाट हेर्ने हो भने यहाँका ठुल्ठुला नेताहरू, संसदवादी दलका ठुला नेताहरू, खास गरिकन पछिल्लो बेलामा सम्म कन्टिन्यू गर्ने यी नेताहरू, यिनीहरूका नीतिहरू, यिनीहरूका विचारहरू, यिनीहरूका कामहरू जिम्मेदार छन्। एक, दुई, बाह्य शक्ति जसले चाहिँ पटक पटकको आन्दोलनमा सहयोग गर्ने नाउँमा यहाँ डेमोक्रेसी ल्याउने र त्यसलाई विकृत गर्ने काम गरे, जसले यहाँ आफ्नो हस्तक्षेप पठाएर ती हस्तक्षेपलाई पिलाएर नेपालका मानिसहरूलाई लम्पसारवादी बनाए, उनीहरू यसको निम्ति जिम्मेदार छन्। तेस्रो कुरा के भने यसपछि यो जस्तो किसिमको अहिले संविधान आयो पछिल्लो पटक, यो पछिल्लो पटक आएको संविधानले देशमा यस्तै छाराष्ट हुने परिपाटी आएको छ। यसमा अहिले यो संविधान आइसकेपछि लगभग 10 वर्षको बिचमा 72 सालमा संविधान जारी भयो, 63 सालदेखि लिएर 72 सालमा त्यो सङ्क्रमणकाल थियो र संविधान जारी भयो। र संविधानमा जुन गणतन्त्र लेखियो, धर्मनिरपेक्षता लेखियो, सङ्घीयता लेखियो, अरू समावेशी पहिचान आदि इत्यादिका कुराहरू लेखे, कतिपय सुन्दा राम्रो लाग्ने कुराहरू आए पनि त्यसको कार्यान्वयन कस्तो भयो अहिले आएर हामीले देखेका छौँ। अहिले आएर हामीले देखेका छौँ कि वास्तवमा मैले अघि भने जनतन्त्रको त्यो लोकतन्त्रको त्यो हालत छ। अब देश चाहिँ होइन, देशको स्वतन्त्रता सार्वभौमिकता धमाधम बिक्री भएको छ। मैले यति भन्नु परेन मात्रै भनौँ कि 46 सालको परिवर्तनपछि नै दलहरूको हातमा शासन आएपछि नै देशको राष्ट्रियता पटक पटक त्यसमाथि प्रतिगमन भएको छ, त्यसमाथि आघात भएको छ। परिवर्तनपछि नै नेपालको हित पनि गर्ने एउटा शान्ति क्षेत्रको प्रस्ताव तत्कालीन राजा वीरेन्द्रले 2031 सालमा राख्नुभएको थियो।
त्यो प्रस्तावलाई त त्यसपछि बन्ने संविधानबाट त्यसलाई हटाइयो। दलहरूले ल हिजो पञ्चायत भएको बेलामा पञ्चायतलाई जोगाउनको निम्ति राजाले शान्ति क्षेत्र भनेर आन्दोलन रोक्न खोजे भनेर आरोप लगाएको भए पनि 46 सालको परिवर्तनपछि संवैधानिक राजतन्त्र र डेमोक्रेसी आइसकेपछि त अब देशकै निम्ति त्यो प्रयोग हुन्थ्यो होला नि त्यो शान्ति क्षेत्र, त्यसलाई खारेज गरियो। केही समयपछि टनकपुर सम्झौता गरियो, तर त्यो सम्झौता होइन सहमति भनेर त्यसलाई ढाकछोप गर्न खोजेको थियो। सर्वोच्च अदालतले सम्झौतै भनेर त्यो चाहिँ दुई तिहाई बहुमतबाट पारित गर्नुपर्ने विषय भनेपछि पछि त्यसलाई ढाकछोप गर्नको निम्ति नेपाली नेताहरूकै सुझावमा भारतीयहरूले एकीकृत महाकाली सन्धि भनेर अगाडि सारे। त्यसको लामो मैले भनिरहनु पर्दैन। विद्युत र पानीको सन्दर्भमा त्यो असमान सन्धि हो भनेपछि देशको स्वतन्त्रता सार्वभौम सत्ताको सन्दर्भमा भने त्यो अराष्ट्रिय सन्धि हो, राष्ट्रघाती सन्धि हो। अहिलेसम्म सन्धि भएको यति वर्ष भयो, 27-28 वर्ष भइसक्यो, त्यसको कुनै काम पनि अगाडि बढेको छैन। खालि त्यो नदी विदेशी मुलुकले कब्जा गर्ने काम मात्रै भएको छ। दोस्रो कुरा, त्यसबेला महाकाली सन्धिको मुहान नतोकिकन जुन सन्धि गरियो त्यसले गर्दा 2076 सालको पुस महिनामा आएर भारतले आफ्नो राजनीतिक नक्साको 8औं संस्करण प्रकाशित गर्दा हाम्रो कालापानी क्षेत्रको 400 वर्ग किलोमिटर जमिन चाहिँ आफ्नो हो भनेर नक्सामा राख्यो। यदि 2053 सालमा एकीकृत महाकाली सन्धि पास गर्दा महाकाली नदी त्यो काली नदीको सिमाना लिम्पियाधुरा हो भन्ने तोक्नुपर्छ भन्ने उठेको कुरालाई मानेको भए कि त सन्धि नै हुने थिएन, भएदेखि लिम्पियाधुराबाट निस्किएको काली नदी भन्ने स्वीकार गरेर मात्रै त्यो सन्धि हुने बाटो अगाडि बढ्थ्यो होला। त्यस कारण सन्धि पनि गरिसकेपछि अब महाकाली काली नदी अधिकांश सामान नेपाल भारतको बिचको सिमाना मात्रै भन्ने उल्लेख गरेर जुन सन्धि भयो, त्यसै कारण पछि लिपुलेकतिरबाट खस्ने सानो तिरतिरे खोला अलि तल गएर त्यो कालापानी भन्ने क्षेत्रमा एउटा बनाइएको कृत्रिम पोखरी, त्यसमा राखिएको कालीको मूर्ति, त्यसलाई नै काली नदीको मुहानको रूपमा चित्रित गरेर 400 वर्ग किलोमिटर जमिन कब्जा गरियो। र भारतले केही समय 30-32 सालदेखि त्यो विवादास्पद जमिन हो भनेर नेपालले पनि आफ्नो नक्सामा राखेको थिएन र भारतले पनि आफ्नो नक्सामा राखेको थिएन। यो गर्नु चाहिँ कति बुद्धिमानी भयो त्यो बेग्लै विश्लेषणको कुरा होला। त्यस्तो अवस्था लामो रहनु पनि हुने थिएन, तर भयो। अब यसरी त्यो विवादास्पद भनिरहेको जग्गामा भारतले यो चाहिँ जग्गा मेरै हो भनेर आफ्नो आठौँ संस्करणको राजनीतिक नक्सामा छापिसकेपछि अनि नेपालको त सुगौली सन्धिदेखि यो लिम्पियाधुराबाट निस्किएको काली नदी नै नेपालको पश्चिमपट्टिको सिमाना भन्ने तोकिएको अवस्थामा अब नेपालीहरूले आफ्नो सिमानालाई अङ्कित गर्नु, आफ्नो नक्सामा त्यो सिमानालाई कायम गर्नु बिल्कुल स्वाभाविक कुरा हो। अब त्यस बापत अहिले त्यो मुलुकबाट हामीले कैयौँ प्रताडनाहरू भोग्नु परिरहेको हामीले छ, तपाईँ हामी सबै देख्दछौँ। त्यस कारण यसरी त्यो काम पनि यदि दलहरूले नभएको भए, दलहरूले नगरेको भए यो महाकाली नदीको असमान सन्धि सम्झौता र राष्ट्रघाती सम्झौता हुने थिएन, 400 वर्ग किलोमिटर जमिन जाने थिएन। पछि आएर 2078 सालमा आएर यिनै 11 बजीसम्म एमसिसी सम्झौतालाई पारित गराउने रगतको खोलो बगाइन्छ भनेर कार्यकर्तालाई उफार्ने दलहरू, नेकपा माओवादी केन्द्र, अब पछाडिपट्टि भएर प्रतिपक्षको रूपमा त्यस बेला सहयोग गर्ने नेकपा एमाले, नेपाली काङ्ग्रेस प्रवृत्तिका दलहरूले मिलेर एउटा सन्धि, त्यो एमसिसी सन्धि पारित गरे। त्यस बेलै भनिएको थियो, हेर्नुहोस् यो एमसिसी सन्धि यो संसदबाट किन पास गरेको? यो पास गर्नुको अर्थ के हो भने यसले पास गऱ्यौँ भने एमसिसी सम्झौताका कुराहरू नेपालको चाहिँ त्यो एमसिसी भन्ने कुरो अमेरिकी कानुनबाट सञ्चालित हुन्छ र त्यहाँ त्यो सम्झौतामा लेखेको छ एमसिसी सम्झौताका नियमहरू अथवा शर्तहरू र नेपालको संविधान कानुन बाजे भने नेपालको संविधान कानुन लागू हुँदैन, एमसिसीको सम्झौता लागू हुन्छ भन्ने लेखेको कुरालाई संसदले पास गरेपछि त्यसलाई कानुनको रूप दियो। अस्ति त्यो विषयमा मुद्दा चल्दा त्यो एमसिए नेपालले जवाफ दियो, अब यो एमसिसीको ऐनहरूको आधारमा हामी चलेका हौँ, हामी नेपालको संविधान र कानुन अनुसार चलेका होइनौँ तपाईँहरूको संविधान र कानुन एमसिसीमा लागू हुँदैन भनेर ठाडो जवाब दियो। त्यो 11 बुँदे जुन त्यस बेला एउटा ल्याप्टो टाँसेर जुन पास गरिएको थियो त्यसको के अर्थ रह्यो? त यसरी दलहरूकै नेतृत्वमा यसरी देशको स्वतन्त्रता, सार्वभौमसत्ता, अखण्डतालाई तिलाञ्जली दिइँदैछ। पछि यिनै दलहरूले शेरबहादुर थापाले 3 करोड चाहिँ को बजेट दिने, प्रत्येक वर्ष विदेशी मुलुकले यहाँको इम्बेसीबाट बजेट चलाउने कुरा दिए। पछि बाबुरामले 5 करोड बनाए, पछि अहिले आएर यिनै प्रचण्डले यसलाई 20 करोड बनाए। एउटा प्रोजेक्ट 20 करोडको प्रोजेक्ट दियो, 7 प्रदेशमा दियो भने 7 दुना 14, 1 अरब 20 करोडको, 1 अरब 20 के 40 करोडको बजेट हुन्छ। दुई दुईवटा दियो भने 2 करोड 2 अरब 80 करोडको बजेट हुन्छ। एउटा स्वतन्त्र सार्वभौम मुलुकमा हाम्रो आफ्नै बजेट छ, ठिक बेठिक आफ्नो ठाउँमा छ होला, तर अर्को एउटा मुलुकले हाम्रो मुलुकमा उसले आफ्नो प्यारलल बजेट चलाउँछ। यो हाम्रो स्वतन्त्रता अपहरण हो कि होइन? यी दलहरूले यो स्वतन्त्रता अपहरण गरेका छन्। अहिले चल्दैछ कारबार,